जसले राम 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 घरभित्र जप्छ 100को 100% क्यान्सर विश्व हुन्छ।
फेरि हावा भन्छन् के तपाईँलाई अब दर्शकले?
भन्दैनन्, म त्यसको लागि प्रुफ गरिदिन्छु प्रमाण।
मलाई अहिले 50 खर्ब चाहिएको छ।
त्यो पनि तपाईँले सङ्कल्पसहित माग्नु भने भगवान् शिवले दिन तयार हुनुहुन्छ,
मोक्ष प्राप्तिका लागि, सफलता प्राप्तिका लागि, समस्याहरूको समाधानका लागि भगवानको नाम, भगवानको नाम, भगवानको नाम जप्नु बाहेक केही पनि उपाय छैन।
विकल्पै छैन।
यो त प्रश्न छ फेरि गुरु कि राम नाम जप्दैमा भगवानले आएर ल थैली भरिदिने, रोग व्याध सबै हट्ने त पोसिबिलिटी छैन होला यो संसारमा, यो कलियुगमा।
त्रयम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मुक्षीयमामृतात्। ओम रोम जुम स्व
राम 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 राम
रम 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 रम, यसलाई फुल गराउनु भने राम हुन्छ। जो व्यक्ति राम नाम साधक जो गाडीमा यात्रा गरे त्यो गाडी एक्सिडेन्ट हुनेवाला छ भने त्यसको कारणले त्यो एक्सिडेन्ट हुँदैन, 100%।
राम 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 राम।
निम कोरेली बाबा राम रामको साधक हुनुहुन्छ। उहाँले भारतमा ट्रेन रोकिदिनु भयो। अहिले धीरेन्द्र शास्त्री मान्छे त्यहाँ बसेका छन्, म के गर्न आएको उसलाई पहिले नै थाहा, तँ यो गर्न आएको होइन, त्यो शक्तिले उनलाई कानमा आएर पहिले नै भनिदिइसक्छ।
सेटिङ भन्दा रहेछ नि।
होइन, सेटिङ होइन, सेटिङ होइन, होइन। राम को हो त? उग्र तारा हुन्। हजुरलाई संशय लाग्ला यसमा। जो राम जन्मे उनैको अंश स्वरूपमा पुरुष तत्त्वमा तारा रूपमा जन्मे। तर राधा कृष्ण भनेको चाहिँ राधा भनेको शिवको स्वरूप, कृष्ण भनेको कालीको स्वरूप
फेरि शास्त्रहरूले त कृष्णलाई त विष्णुको स्वरूप भन्छ।
होइन। तपाईँले मसान घाटमा गएर भगवान आउँछन् भने पो भगवान आउँछन्। जो मसान घाट त भूतको ठाउँ हो, भूत आउँछन् भूत आउँछन् भनेपछि त्यहाँ त आउने भूत हो नि त। यी आजकलवादी मान्छे सबै यही, यसैले हामीलाई पीडा दिएर अहिले हाम्रा तान्त्रिक गुरुहरू अरू गुरुहरूले पनि काम त पाइरहनु भएको छ, हामीले पनि काम पाएको छौँ, फुक्ने तल झारिदिने पठाइदिने होइन।
Stories with Sujan.
जय श्री राम गुरु।
राम राम, धन्यवाद।
सन्चै हुनुहुन्छ?
आज सन्चै छ।
आज हामी राम नामको विषयमा एकदम गहिरो गफ गर्ने प्रयत्न गर्नेछौँ। हजुर यहाँ आइदिनु भएकोमा सबैभन्दा सुरुमा चाहिँ हजुरलाई धन्यवाद।
हजुरलाई पनि धन्यवाद छ।
सुरुमै राम नाम नै, राम नाम चाहिँ किन जपिन्छ, यसको अर्थ चाहिँ के हो, किन मानिसले जप्नुपर्छ अथवा अहिलेको साधारण मानिसहरूले पनि यो जप्यो भने के हुन्छ भन्ने विषयमा हामी कुरा गर्नेछौँ। र सबैभन्दा सुरुमा राम नाम चाहिँ किन जप्नुपर्छ?
राम नाम त सम्पूर्ण प्राणीले जप्नुपर्छ भन्ने हामीले पहिलेदेखि नै भनिरहेका छौँ।
हजुर
राम नाम तारक मन्त्र हो।
हजुर
राम नाम जप्दाखेरि जीवनको मोक्ष त छ, त्यो त हामीले भन्नै पर्दैन।
हजुर
जो व्यक्तिले पञ्चतत्व शरीर धारण गरेर धरतीमा आएको छ उसका इच्छा आकाङ्क्षा व्यवहारिक रूपमा भएपछि होलान्, विभिन्न किसिमका भय चिन्ताबाट पनि गुज्रिराखेकै होलान्।
हजुर
यसबाट पार कसरी प्राप्त गर्ने त, व्यक्ति कसरी यसलाई चाहिँ हामीले कर्मभूमिमा उभिएर हामी अगाडि कसरी बढ्ने त भने यसको एकमात्र सहारा भनेको राम, जो हनुमानजी, जो रुद्र, जो शिव।
हजुर
हनुमानजीलाई हामीले सानो सोचेका छौँ, ऊ स्वयं शिव हुन्। शिवजीको पूर्ण अवतार भनेको हनुमानजी हुन्। हनुमानजीलाई राम जप्नुपर्ने खाँचो चाहिँ किन पर्यो त? जो महाकाल पनि बारम्बार राम जपेर पार्वतीलाई पनि शङ्का लाग्यो, हे स्वामी तपाईँले कसको नाम जपिरहनु भएछ, किन जपिरहनु भएछ, तपाईँ त देवाधिदेव महादेव हुनुहुन्छ, जगतपिता हुनुहुन्छ, तपाईँभन्दा मास्टर लेभलको शक्ति त छैन। पार्वतीलाई पनि हे पार्वती मेरो त स्वामी हुनुहुन्छ, को हुनुहुन्छ त? राम। सतीले रामलाई परीक्षा लिन पनि आउनुभयो, यसको कथा लामो छ पछि भनौँला। परीक्षा लिन आउनुभयो, शिवले नजाऊ सती मेरो रामलाई परीक्षा लिनलाई, उहाँलाई संशय रह्यो। आउँदाखेरि उहाँले सीताको रूप धारण गरेर त्यो राम वनवास गएको ठाउँमा आउनुभयो। भगवान् राम चाहिँ अभिषेक गरिरहनु भएको थियो, जुन अहिले रामेश्वरममा शिवलिङ्ग बनाएर, हे प्रभु म रामसँग रावणसँग विजय प्राप्त गर्न सकौँ हे स्वामी भनेर रुन थाल्नुभएको थियो। भगवान् शिवलाई अभिषेक गरिरहनु भएको थियो। त्यतिखेर सीतारूपी पार्वती पुइन लक्ष्मणहरूले चिनेनन्, सम्पूर्णले सीता आइन् भनेर उनीहरू संशयमा परे। भगवान् श्रीरामले परैबाट आफ्नै माता स्वरूपी पार्वतीलाई देखेर, जुन आफ्नो श्रीमतीको रूपमा आउनुभएको थियो, उहाँ जुरुक्क उठेर आफ्नै श्रीमतीको स्वरूप मातालाई 10 7 ढङ्ग प्रणाम गर्नुमा, मलाई किन परीक्षा लिनुभएको, मैले के गल्ती गरेको थिएँ? ओहो, मेरो स्वामीले त भनेको थियो उहाँ त मर्यादा पुरुषोत्तम हुनुहुँदो रहेछ, मलाई कसरी चिन्नुभयो?
हे राम, तिमी, मैले गलत गरेँ, मैले परीक्षा लिनु नहुने लिएँ, यो तिम्रो त लीला रहेछ। सारा जगतले चिनेन, मैले त स्वरूपलाई झुकाएर आएको थिएँ, तपाईँको श्रीमतीको स्वरूप धारण गरेर आएको थिएँ। त रामले परैबाट चाहिँ दष्टङ्ग गर्नुभयो, साष्टाङ्ग गर्नुभयो र मेरो स्वामी खोइ त, पिता खोइ त। शिवजी आउनुभयो, त्यहाँ दर्शन दिनुभयो, शिवजी मेरो स्वामी भनेर गर्नुभयो। यो रामको कथा धेरै लामो छ। भगवान् शिव पनि स्वयं यसमा दिवाना भएर जप्नुहुन्छ, जो उहाँलाई खाँचो थियो कि थिएन। हामीले सोचौँ, हामी एउटा मानव स्वरूपले राम यति जप्यौँ भने हाम्रा समस्त विकार, दलिद्रताहरू, भय, चिन्ता, यी अहिले भूत प्रेत डङ्किनी दुनियाँबाट मान्छे पीडित छ। राम यति जप्छ भने सङ्कल्पसहित भन्न सकिन्छ उसका कुनै पनि विकार रहँदैन, आउनै सक्दैन त्यहाँ। त्यस्तो प्रज्वलित अग्नि प्रज्वलित हुन्छ कि जो ब्रह्माण्डमा भगवान् शिव पनि त्यो अग्निको ताप तापिरहनु भएको छ।
ओके, तपाईँले राम नाम चाहिँ, राम राम चाहिँ शिवले पनि जप्नुहुन्थ्यो, जो चाहिँ देवाधिदेव हुनुहुन्छ, जो चाहिँ स्वयं महाकाल हुनुहुन्छ, उहाँले पनि जप्नुहुन्थ्यो भनेर भन्नुभयो। तर भगवान् राम, मर्यादा पुरुषोत्तम रामको जन्म त त्रेतायुगमा भएको हो बल्ल हाम्रो शास्त्रहरूको अनुसार। र हिन्दू शास्त्रहरूले नै यो भन्छ कि शिवको जन्म, महादेवको जन्म चाहिँ छैन यो संसारमा, उहाँको न जन्म छ न मृत्यु छ, केही पनि छैन। उहाँ यो न पृथ्वी, आकाश, वायु केही नहुँदा पनि, चन्द्रमा, सूर्य केही नहुँदा पनि यो सबै सृष्टि गर्नुभन्दा अगाडिदेखि एक्जिस्ट गर्नुहुन्थ्यो र त्यो एक्जिस्ट यो सृष्टि गर्ने पात्रको रूपमा हुनुहुन्छ। अब त्यति बेला त राम हुनुहुन्न थियो, तर महादेवले चाहिँ कसरी राम नाम जप्नुभयो? रामलाई त अझ भगवान पनि भनिँदैन, रामलाई त मर्यादा पुरुषोत्तम भनेर भनिन्छ, मानवको स्वरूप हो उहाँ भनेर भनिन्छ, होइन? कसरी कसरी चाहिँ शिवले फेरि राम नाम जप्नुभयो होला त?
अब यसमा म लिएर जान्छु।
ओके।
भगवान् शिव त अजन्म हुनुहुन्थ्यो, उहाँको युगै, उहाँको कुन युग भन्ने नि थाहा छैन कसैलाई, अजन्मको युगै थाहा हुँदैन।
उहाँलाई हो,
यो युगलाई जन्म दिने भनेको त भगवान् शिवले नै हो।
एक्ज्याक्टली,
होइन त? जो जन्मिँदैन उनले चाहिँ युगलाई जन्म दिन्छन्, जसको पिता मातै छैन, जो स्वस्थानीमा आउँछ, जो शिवजीको विवाह हुँदाखेरि ब्राह्मणले तपाईँको माता पिताको नाम खोइ भन्दाखेरि नारदले त्यहाँ जवाफ दिएको थियो, जसको अजन्म छ तिमी के नाम सोध्छौ भनेर दिएको थियो। अब हामीले यसमा जोड्न सक्छौँ रामको। अब व्यक्तिहरू भक्तजनहरूलाई अझ यसको संशय पनि मेटिन्छ। हजुरले नील सरस्वती एकजटा उग्र तारा सुन्नुभएको छ?
सुनेछु।
ती भनेको तन्त्रका भयङ्कर ठुलो शक्ति हो। राम को हो त भन्दाखेरि उग्र तारा हुन्। अब हजुरलाई संशय लाग्ला यसमा, उग्र तारा जो राम जन्मे उनैको अंश स्वरूपमा पुरुष तत्त्वमा तारा रूपमा जन्मे। जो ताराले भगवान शिव बटुक भैरवलाई दुध खुवाएको तपाईँलाई याद होला, जो काली चाहिँ विनाश गरेर असुरलाई विनाश गरेर पुरै पागलपनमा हिँडिरहेकी थिइन्, उनलाई सौम्य रूपमा ल्याउनलाई भगवान शिवले सकेनन् र आफू बटुक रूपमा, बालकका रूपमा, कृष्णको रूपमा आइन् र आउनुभयो र रुन थाल्नुभयो र माताले ट्याक्कै देख्ने बित्तिकै बालकका रूपमा बटुक भैरवलाई देख्ने बित्तिकै भगवान शिवलाई देख्ने बित्तिकै काखमा लिएर दुध खुवाउनु भयो र उहाँको त्यो उग्र स्वरूपलाई शान्त गर्नुभयो। पछि भगवान शिवले स्वरूप लिनुभयो, किन यसो गर्नुभयो स्वामी भनेको, तिमीलाई शान्त गर्नुको लागि अरू विकल्प थिएन, म पनि उग्र हुँ, तिमी र म उग्र शान्त शान्त उग्र उग्र लडाइँ पर्न थाल्यौँ त विनाश हुन्छ यहाँ। यहाँ भन्छ नि बुढाबुढीले, साँडेको जुधै बादशाहको मिदै, साँडे साँडे जुझ्न थाल्यो त बच्चाहरू मर्छन्। मैले तिमीसँग जुझ्न सक्दिनँ, तिमी त मेरो प्राण प्यारी पनि हौ, तिमी माता पनि हौ, मलाई माताको रूपमा पनि वात्सल्य गर्छौ र श्रीमतीको रूपमा पनि गर्छौ भनेर उनले त्यो तपाईँलाई म पुत्रको रूपमा पनि प्राप्त गर्छु। हिरण्य गर्भलाई नै सँगालेर सृष्टिलाई जन्म दिन सक्ने भनेको उग्र तारा, उनैको स्वरूप राम। राम त्यतिखेर उनै हुन् राम, शिवभन्दा अगाडिको भन्दा नि उग्र तारा, उग्र तारासँगै उनले भगवान शिवलाई जन्म दिए।
उग्रतारालाई कसले जन्म दियो? कसैले दिएन। भनेपछि भगवान शिवको पिताको त कोही पनि छैन। अब जगत उग्रतारा भनेको त यो जगतको जननी हुन्, यसमा कुनै मातापिताको भेद खोलिएको छैन। उग्रताराका स्वरूप, अब उग्रतारा चाहिँ कहाँबाट स्वरूप भयो नि त भन्दाखेरि हुन त अब शास्त्रले बताए अनुसारको सबै गौरीको स्वरूप भनिएको छ होइन शास्त्रको नेचरमा, तर उग्रतारा भनेको चाहिँ परिपूर्ण स्वरूप हो। यसमा म कृष्णलाई जोडेँ। राधा कृष्ण विष्णुको स्वरूप भन्ने कतिलाई भएछ। राधा कृष्ण हो नै भनिन्छ।
भएछ होइन, हो नै भनिन्छ त,
तर राधा कृष्ण भनेको चाहिँ राधा भनेको शिवको स्वरूप, कृष्ण भनेको कालीको स्वरूप।
हत्तेरी, फेरि तपाईँले अर्कै भन्नुभयो यार।
होइन, मैले रामकै लएर जोडेको। राम र कृष्ण को हुन् त भन्दा त्यतिखेरकै समयलाई जो राधा स्वयं, हामीले राधा रानीको नाम जप्छौँ आज, प्रेम स्वरूपमा भगवान शिवले जन्म लिनुभयो, कालीको स्वरूपमा कृष्णको जन्म भयो, जो कालीले जो आज अब हामीले धेरै स्वरूप देखायौँ, धेरै लीला देखायौँ र अब हामी प्रेम स्वरूपमा देखाउँछौँ भनेर उनै
कालीले कृष्णको स्वरूपमा जन्म लिनुभयो, शिवले राधाको स्वरूपमा जन्म तर फेरि शास्त्रहरूले त कृष्णलाई त विष्णुको स्वरूप भन्छ
लिनुभयो। होइन,
अनि फेरि कृष्णको अर्को जन्म रामलाई भन्छ।
अहिले पनि म यही प्रकाशबाट भन्छु, देवी भागवतमा पनि यो भेद खोलिएको छ होइन, कयौँ पुराणहरूमा देवी भागवतमा खोज्नुपर्ने हुन्छ।
हजुर
कृष्ण स्वयं कालीको अवतार, राधा स्वयं शिवको अवतार, प्रेम स्वरूपा बनेर आउनुभयो।
यो हाम्रो शास्त्रहरू बढी कन्फ्युजिङ गर्ने खाले भएन? कुनै शास्त्रमा के भनिदिएको छ, कुनै शास्त्रमा के भनिदिएको छ, केलाई मान्ने?
यो त यो व्यक्ति अब गुरुहरूको हामीले त अब यसो भन्न त नमिल्ला सायद होइन, तर शास्त्र बनाउँदाखेरि के भयो भने आफ्नो आफ्नो अब जस्तो मानौँ एउटा पार्टी पहिले खुल्यो, त्यो पार्टीबाट अनेक पार्टी जन्म भयो भने जस्तै हो। एउटा नेपाली काङ्ग्रेस अब एमाले जे जे भए खुल्ले, त्यसका शाखाहरू खोलिए उपनाम दिँदा दिँदै। यो चाहिँ के गरे भगवान्ले गरे होइन, यहाँका जस्तो धर्मका पुजारीहरूले गरे। त भगवान्ले त स्वरूप लिएको लीला गर्नलाई, लीला गर्न स्वरूप लिएको होइन। हामीले रामको जोड्दा जोड्दै यहाँ किन आयौँ त भन्दाखेरि जो उग्र ताराको स्वरूप कृष्ण पनि हो, राधा कृष्ण पनि हो र राम पनि हो। रामलाई हामीले त्यहाँ जन्म देख्यौँ त उनैको स्वरूप जन्मिया न हो, त्यहाँ उग्र ताराको स्वरूपै जन्मिया हो। सीताको सी छोडिदिनुहोस्, रामको म छोडिदिनुहोस्, के हुन्छ त्यहाँ? तारा, पुरुष तत्त्वको तारा राम। यसलाई हेर्नुहोस् है लीला। अब हाम्रो यताबाट हेर्दाखेरि के भनिन्छ यहाँ? कृष्ण राम अवतार भयो, राम अवतार भइसकेपछि कृष्ण अवतार भयो। द्वापरमा कृष्ण अवतार भएको होइन, त्रेतामा राम भएको।
कृष्णको अवतार पहिला भयो अनि रामको अवतार आयो।
हो, रामको अवतार भयो। त्यस कारणले चाहिँ हामी यहाँ अहिले चाहिँ किन अल्मलिया छौँ? शास्त्रको कारणले अल्मलिया छौँ।
ल क्लियर कुरा तपाईँले भनेको जस्तै हो।
हो, झुटो किन बोल्नु पर्यो र? म त देवी भागवत पढेको पनि व्यक्ति हुँ, मेरो बुवा त पुरा साधक पनि हुनुहुन्थ्यो, म स्वयं कृष्ण प्रणामी पनि हुँ, मैले यहाँ झुटो किन बोल्नु पर्यो र?
झुटो बोल्नुभयो भन्न खोजेको होइन, हाम्रो शास्त्रहरू किन कन्फ्युजिङ भयो, हाम्रो शास्त्रहरू किन एकनासले बगिरहेको छैन? मैले भन्न खोजेको यति मात्र हो कि कहीँ भगवान् रामलाई, मर्यादा पुरुषोत्तम रामलाई कृष्णको अवतार भनिन्छ, फेरि तपाईँले अहिले भन्दै हुनुहुन्छ कृष्णको अवतार के अरे कालीको हो भनेर भन्दै हुनुहुन्छ, शिवको अवतार चाहिँ राधा हो भन्दै हुनुहुन्छ, यता फेरि रामको अवतार छुट्टै के हो के हो भयो कि त्यही भएर
हो, होइन। यो यस्तो, यो चाहिँ वास्तविक बोलेको मैले।
ओके,
यो चाहिँ वास्तविक सही जुन जे थियो त्यो नेचुरल। भोलि हजुरहरूले पनि थाहा पाउनु होला यो मान्छेले यस्तो बोलेको थियो, यो सही रहेछ भनेर भोलि थाहा पाउनु होला। अब अहिले त किनभने सनातन हिसाबले यो भेद खोल्दैन कसैले पनि होइन। राधा स्वयं शिवको अवतार हो, कृष्ण कालीको अवतार हो, राम स्वयं उग्र ताराको अवतार हो। उग्र तारा जो भगवान शिवलाई पनि उनले पुत्र मानेर काखमा लिएर, अहिले पनि त्यो तस्बिर भेट्नुहुन्छ, आफ्नो काखमा लिएर चाहिँ उनले प्रेम स्तनपान गर्नुभएको थियो पुत्र रूपमा, त पति हुनुहुन्थ्यो। उग्र तारा भनेको मैले यसलाई सँगाल्न के भने उग्र तारा अनन्त रूपमा आउँछन्, कहिले कृष्ण बनिदिन्छन्, कहिले राम बनिदिन्छन्, कहिले श्याम बनिदिन्छन्। अब हामीलाई यसलाई के हेर्ने त ल भन्नुहोस् त, त्यो उग्र ताराको स्वरूप हो राम।
त राम जन्मे त्यतिखेर शिवले किन ध्यान गरे? शिवले त जपेको त कसलाई थियो त? तारालाई जपेको थियो। त्यही तारा राम त हुन् नि, राम भएर जन्मे त उनले कहाँ छोड्छन् त शिवले? त्यतिखेर गरेको साधना छोड्छन्? अब त्यतिखेर स्त्री स्वरूपमा हुनुहुन्थ्यो, पुरुष स्वरूपमा आउनुभयो। भगवान् शिवलाई थाहा छ तपाईँ नै हुनुहुन्छ, तपाईँको अनन्त स्वरूप छ, म छोड्नेवाला छैन भने भगवान् शिवले निरन्तर हरेक स्वरूपलाई जप्नुभयो। मान्छे यसैमा भुल्यो। त भगवान् शिवले सत्ययुगमा जप्या त कसलाई त? राम त थिएनन्। अब यसमा चाहिँ सत्यता छ नि, राम त थिएनन् नि त, कसलाई जप्या त?
थिएन नि त।
रामै त जप्या थिए, उग्र तारालाई जपेका थिए।
मैले एउटा श्लोक पनि भेटेँ, शिवले पार्वतीलाई चाहिँ सुनाउनु भएको, भन्नुभएको, उहाँले चाहिँ भन्नुभएको रहेछ, राम रामेति रामेति रमे रामे मनोरमे सहस्र नाम तत्तुल्यम राम नाम वरानने भनेको पार्वतीलाई चाहिँ।
हो बरान। यो भनेको चाहिँ के हो भने सहस्र नाम भनेको समस्त नामभन्दा परिपूर्ण नाम राम हो। योभन्दा ठुलो राम छैन। यो जुन सोलको
र यही जप्दाखेरि, राम नाम जप्दाखेरि म रमाउँछु।
सम्पूर्णमा रमण गर्ने पनि भन्छ शास्त्रले, सबैको हृदयमा रमाउँदै हिँड्ने, सबैलाई रमण गर्ने, सबैलाई खुसी बनाउने, सबैलाई शक्ति प्रदान गर्ने, रमण गरेर हिँड्ने, घुमेर हिँड्ने त राम। त रामले जुन कथामा भनेको छ सम्पूर्ण परिपूर्ण नाम राम हो। राम जपेपछि तपाईँले कुन देवतालाई खुसी बनाउने? अहिले भन्छु म, यति राम जप्छ भने सम्पूर्ण देवताहरू खुसी हुन्छन्। कोही देवताको पूजा गर्नु नगर्नु मतलब भएन।
कसरी?
तपाईँको राम राम जप्न थाल्नुभयो, शिवजी त खुसी हुनुहुन्छ हो, हजुरलाई थाहा छ शिवजी त खुसी हुनुभयो। यी नवग्रहहरू कसको पार्षद हुन् त, दास हुन्?
कसको?
भगवान् शिवको नवग्रह। शनि कसको चेलो हो? शिवको चेलो हो।
शिवको।
शनिको गुरु को हो? शिव। भगवान् शिवको इष्टदेव को हो? राम। अब साढे साती लाग्न सक्छन् त्यहाँ शनि? तपाईँलाई म एउटा सानो कथा,
भनेपछि राम राम जपेपछि 7.5 पनि लाग्दैन।
केही लाग्दैन। शनि, राहु, केतु, शुक्र यी सम्पूर्ण ग्रहहरू तपाईँको वरिपरि आएर घुम्न थाल्छन्। प्रभु केही आदेश छ भने गर्नुहोस्, म आदेश पालना गर्छु, तपाईँको लागि कार्यरत छु। यो झुटो होइन, एकदम हकिकतमा म चाहिँ जे चिजहरू पनि एकदम सही तरिकाले जाओस् र भक्तजनहरूलाई ग्रहण गर्नु भन्ने हुन्छ।
ओके ओके ओके।
र एको हाम बहुत श्याम भने जस्तै एउटै चिजमा चाहिँ हामी लाग्यौँ रट्यौँ भने त्यो चिज हाम्रो लागि परिपूर्ण हुन्छ। हामी अहिले पनि कार्यरतमा एउटै चिजमा हामी लाग्यौँ भने त्यो चिज एक दिन हाम्रो लागि फलित हुन्छ। हामी कहिले के गर्ने कहिले के गर्ने त्यो चिज कहिले बलियो हुन्छ। जे चिज पनि हामीले फोकस गर्दै गयौँ भने हाम्रा सम्पूर्ण शक्तिहरू, शक्ति केन्द्रहरू जागृत हुन थाल्छ। त राम राम नाम त एक त आफै जागृत चिज हो, हेर्नुहोस् होइन। राको मतलब अग्नि, मको मतलब पृथ्वी। हामीहरू बसेका छौँ कहाँ?
पृथ्वीमा।
पृथ्वीमा। पृथ्वीमा हामी आज जति प्रज्वलित भएर हिँडेका छौँ अग्निको कारणले, सूर्य उदाउँदैन थियो भने पृथ्वी मात्रै भएर त केही हुन्थेन। सामान्य भाषामा राम जप्नुहुन्छ, अग्नि तत्त्व जागृत हुन्छ। म जप्नुहुन्छ, पृथ्वी जागृत हुन्छ। हामी धरतीमा छौँ, यो धरतीका हरेक चिजहरू हाम्रो लागि पोजिटिभ हुन थाल्छ राम राम जप्दाखेरि। ग्रह त छोडिदिनुहोस्, ग्रह त मास्लो अर्को लेभलको कुरो हो। राम जपेपछि आफै शुद्धिकरण हुन्छ। एकताका हनुमानजी एउटा तटमा बसेर राम राम जप्न थाल्नुभयो। त शनि महाराज चाहिँ सबैलाई साढे साती लाग्दै लाग्दै हनुमानजी कहाँ आउनुभयो। हनुमानजी साढे साती सबैलाई लाएँ, लक्ष्मी विष्णु सबैलाई लाएर अब तिम्रो पालो आयो, तिमीमा साढे साती लाग्छु म, अब तिमी तयार भएर बस। भने हनुमानजीले भने, ए शनि महाराज अब साढे साती त लाग्छौ, कहाँ बस्छौ तिमी, स्थान त चाहियो नि। तपाईँ मसँग यस्तो कुरो नगर्नुहोस्, मलाई स्थान तपाईँले दिइरहनु पर्दैन, स्थान म आफै खोज्छु, म शनि हुँ, तपाईँले स्थान दिनुपर्ने आवश्यक पर्दैन, तपाईँलाई मैले चाहिँ आवास मात्रै गराएको, तपाईँ मेरो मित्र भएर आवास गराएको, म अरूलाई आवास पनि गराउँदैन। अनि हनुमानजीले भन्नुभयो, मेरो शरीरको सबै भागमा राम बस्नुभएको छ, श्री रामलाई राखेको छु, तिमी बस्छौ चाहिँ कहाँ, मेरो राम राखेको ठाउँ त म राख्न दिन्न अरूलाई, तिमी जस्तो हट्छौ म पनि त्यस्तै हट्छु। भनेपछि शनिले हट गरे, ल बस, 7.5 वर्ष तिमी बस, म पनि 7.5 वर्ष राम नाम जप्छु। त शनि महाराज शिरबाट बसे। बसिसकेपछि शनि बसेपछि मान्छेलाई माइन्ड विचलित हुने, सही मार्गदर्शन नहुने होइन, राम्रो बुद्धि नआउने हुन्छ नि। शनि महाराजलाई टाउको चिलायो, राम राम जपेछ। अब शनि महाराजलाई टाउको चिलायो, शनि महाराज त हात जोडेर राम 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 जपिरहनु भएछ। अब हात त अब छोड्ने कुरो उहाँले पनि त सङ्कल्प गरिसक्नुभयो, हात छोड्ने कुरो भएन। पुछार, हनुमानजीको पुछारमा को छन् थाहा छ? दुर्गा छन्। जो हनुमानजीको पुछार अहिले यो संसार ब्रह्माण्ड बेरेर राख्न सक्छन्, त्यसमा को छन्? पार्वती छन्। पुछारले पर्वत बेरेर ल्याएर टाउको चिलाउन थाल्नुभयो, कनाउन थाल्नुभयो। ठुल्ठुला पर्वत ल्याएर, एउटा पर्वत ल्याउनु भयो, दुईवटा पर्वत ल्याउनु भयो, पर्वत ल्याएर कनाउन थाल्नुभयो। शनि कहाँ च्यापे? दुईवटा पर्वतको बिचमा। हनुमानजी पनि पर्वत हो नि त, माथि टाउकोमा पनि हनुमानजीले शिला ल्याएर राखेर पर्वत राख्नुभयो। शनि च्यापे, शनि च्यापेपछि रुन थाले, ए हनुमानजी यस्तो अन्याचार नगर्नु न, मलाई छोडिदिनु न, अब छोड्ने त कुरै छैन, तैँले जुन सङ्कल्प गरेको थियौ तेरो सङ्कल्प पुरा गर, मेरो सङ्कल्प टाउको चिला म हात फुकाउनु सक्दैन, रामलाई दिइसकेँ हात जोडेर, अब मेरो पुछारले म टाउको चिलाउँछु, पर्वत ल्याएर राखेँ सुमेरु पर्वत जस्तो, मलाई छोडिदिनुहोस्, म तपाईँले जे जे भन्छु त्यही त्यही मान्छु, मलाई छोडिदिनुहोस् भनेर कसम खान थाले शनिले, रुन थाले, म मर्ने भएँ, म सिद्धिने भएँ, मैले नराम्रो ठाउँमा पङ्गा लिएँ, मैले संसारलाई पङ्गा लिएको, यो अन्त त मैले कमजोर देखेँ, तपाईँलाई मैले पङ्गा लिनु नै मेरो गलत रहेछ, मलाई छोडिदिनुहोस्, तपाईँले जे जे भन्नुहुन्छ म गर्छु भनेपछि के के गर्छस् त तैँले भने सबै थोक गर्छु। ल आजदेखि आइन्दा धरतीमा जसले मेरो श्रीरामको नाम लिन्छ त्यहाँ फर्केर मात्रै हेरिस् भने यसको भन्दा नि तँलाई नराम्रो हालत गर्छु भनेपछि म गर्दिनँ प्रभु भनेर सङ्कल्प गरेर शनिलाई छोडिदिएँ। शनिलाई छोडिदिएपछि शनिले आजदेखि धरतीमा जसले राम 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 घरभित्र जप्छ, साढे साती उसलाई लाग्ने रहेछ भने म त घरबाट फर्केर उसलाई साढे सातीको दुर्दशा दिन्न, सफल बनाएर हिँड्छु, मेरो यो सङ्कल्प भनेर शनि महाराजलाई छोडिदिएँ। भनेपछि राम नाम कहाँ सुन्नुहोस्? अब शनिले चिनेनन् राम नाम। मैले यो कथा सुन्नुको कारण के हो भने यदि राम नाम कसैले विधिपूर्वक जप्छ, म अहिले पनि भन्छु विधिपूर्वक कसैले राम जप्छ, कसैलाई मोक्ष चाहियो होला, कसैलाई म राजा बन्नुपर्छ, तेरो राम जपेर राजा बन्छु भन्यो भने नेपाली कागजमा सिग्नेचर गरिदिन्छु रातो डट मिले त राजा बन्छस्, तर जप्न चाहिँ यसरी जप भनेर भन्न सक्छ।
कसरी जप्ने त?
विधानमा आएर यो विधान भनेको कस्तो भने, विधान भनेको हाम्रो के छ भने भगवान् शिवलाई गुरु बनाउने, राम कसलाई सुनाउने त?
कस्तो विधान के त?
हजुरले केही चिज त तपाईँले गाना गाउनुभयो, तपाईँ आफै गाउने आफै सुन्ने त हुन्न पक्कै पनि। तपाईँले गाएको चिजहरू संसारलाई सुनाउन चाहिन्छ नि त, किनभने त्यो गाएको मात्रै हुँदैन। त भगवान् शिवलाई गुरु बनाएर गुरु दक्षिणाको रूपमा राम राम सुनाउने, गुरु दक्षिणाको रूपमा भगवान् शिवलाई गुरु बनाउने, हे देवादिदेव महादेव गुरुदेव, आजैको मितिबाट मैले प्रकृति पञ्चतत्त्वलाई साक्षी राखी, समस्त देवी देवतालाई साक्षी राखी, मेरा समस्त आफ्ना कुलपितृलाई साक्षी राखी आजकै मितिबाट तपाईँलाई गुरु बनाउँदैछु, मलाई शिष्य स्वीकार गर्नुहोस्। तीनचोटि हे शिव हजुर मेरो गुरु हुनुहुन्छ, म हजुरको शिष्य, तीनचोटि यसरी भनेर तपाईँलाई गुरु दक्षिणाको रूपमा श्री राम नाम अर्पण गर्दछु। मेरो मन मन्दिरमा आएर बस्नु, तपाईँले राम राम सुनाउन थाल्नुहोस्, तपाईँलाई आभास हुन्छ कि भगवान् शिव तपाईँको सामुन्ने आएर बस्नुभएको छ र राम राम उहाँले सुन्नुहुन्छ र राम राम सुनाउन थाल्नुहोस्।
उहाँले
यदि तपाईँहरूलाई केही इच्छा छ, मोक्ष चाहिएको छैन, इच्छा छ, हातमा पानी लिनु सङ्कल्प गर्नुहोस्, मेरो यो इच्छा छ, मेरो यो सङ्कल्प छ, यो परिपूर्ण होस् भनेर गर्नुहोस्। यसको फल सबैभन्दा छिटो व्यक्तिलाई प्राप्त हुन्छ। कसैको अकाल मृत्यु छ कुण्डलीमा, ज्योतिषीले तेरो फलानु व्यक्ति मर्दैछ, अकाल मृत्यु छ, त्यो अकाल मृत्युलाई अजयमा परिवर्तन गर्न सक्ने भनेको रामै हो, अरू होइन। अकाल मृत्यु छ कुण्डलीमा, अकाल मृत्यु भयो, सम्पूर्ण ज्योतिषीहरूले चाहिँ यसको चाहिँ योभन्दा आयु छैन, अकाल मृत्यु। मार्कण्डेय ऋषिलाई पूर्ण आयु कसले दिए? मार्कण्डेय ऋषि। मृत्युञ्जय मन्त्रको सर्जनदाता को हो त? मार्कण्डेय ऋषि। मार्कण्डेय ऋषिको 5 वर्षभन्दा आयु थिएन। मार्कण्डेय ऋषिले यो मन्त्रद्वारा तप गर्नुभयो, उहाँको आयु परिपूर्ण बनाइदिनु भयो।
तपाईँले भन्न खोजेको राम नाम जपिसकिसकिसकेपछि चाहेको सम्पूर्ण चिजहरू प्राप्त हुन्छ,
यसमा त कुनै संशय नै छैन, 100को 100% सम्पूर्ण
सम्पूर्ण ग्रह दशाहरू पनि आउट हुन्छन्,
सबै क्यान्सर विश्व हुन्छ, क्यान्सर विश्व हुन्छ।
क्यान्सर निको हुन्छ।
यो म एउटा प्रेमको नसामा बोलेको छु अहिले,
फेरि हावा भन्छन् के तपाईँलाई अब दर्शकले?
भन्दैनन्, म त्यसको लागि प्रुभ गरिदिन्छु।
कसरी गर्नुहुन्छ त अब खोइ त?
कोही बिरामीहरू कोही आउँछन् यति भने उनीहरूको कुनै रोग छ, दबाईले बिसो भएको छैन भने राम नामद्वारा शक्तिपात गरौँ। शक्तिपात, अहिले शक्तिपात हजुरले सुन्नुभएको छ, हिलिङ शक्तिपात सुने?
सुनेको छु।
अब के गरे शक्तिपात गरेर तपाईँलाई थाहा छ?
हो।
न आह्वान छ भगवान्लाई। शक्तिपात भने त के होला त? ब्रह्माण्ड शक्तिलाई लिएर गर्ने होला नि, होइन र? उनीहरूसँग शक्ति छैन, त्यत्तिकै यसो हात राखेर त शक्तिपात नहोला। हजुरले मलाई पानी खानु भनेर रितो गिलास त पानी नहोला, पानी त ल्याउनु पर्ला। र ब्रह्माण्डमा जो शक्ति छ त्यो भगवान् शिवको शक्ति छ। त्यो शक्तिलाई तपाईँले खिच्नु पर्ला, आफ्नो हातमा ल्याउनु पर्ला। र
त्यसको लागि राम नाम जप्नु पर्यो।
त्यो ल्याउनलाई भगवान् शिव जोसँग सहज भएर आउनुहुन्छ त्यो चित्त हजुरमा अब शिवजीलाई दिनु पऱ्यो नि त। हे शिव, मलाई तपाईँसँग भएको शक्ति मलाई दिनुहोस्, म तपाईँलाई राम दिन्छु। हजुरलाई मैले केही दिएँ शिव, तपाईँले मलाई केही दिनुपर्छ त? मान्छेलाई फोकटे त मात्रै ल्याउन स्वार्थी त हो भगवान् शिवलाई।
भगवान पनि त्यस्तो स्वार्थी हुन्छ नि त, यो दिएपछि मात्र म यो दिन्छु भनेर। शिवको त संसारै शिवको हो त।
यस्तो हो, भगवान् शिव स्वार्थी केमा हुनुहुन्छ? एउटा चिजमा राममा स्वार्थी हुनुहुन्छ। उहाँले भन्नुभएको छ, म लोभी छु, रामको नाममा लोभी छु, मलाई केही चाहिँदैन, म लोभी।
ए रामको नाममा चाहिँ उहाँ लोभी हुनुहुन्छ, उहाँलाई पैसा चढाउनु पनि पर्दैन।
उहाँले भन्नुभएको छ। हनुमानजी परेन, अहिले हनुमानजीले भन्नुहुन्छ मेरो राम नाम सुनाऊ, म राम नामको लोभी छु, मलाई राम राम सुनाऊ, म रामको लोभी छु, तिमीहरूलाई के चाहिन्छ म प्राप्त गरिदिन्छु। तपाईँलाई गुरु दक्षिणाको रूपमा राम अर्पण गर्दछु विधिपूर्वक। कसैको छोरछोरी कुलतमा गएका होलान्, कसैको छोरछोरी बिरामी होलान्, कोही छोरछोरी असक्सेस भएकर बसे होलान्, कोही ट्यापस्याप खाएर हिँडे होलान्। यो कुनै एकदम सही कुरो बोले। र उनीहरूले विधि जपेर धेरै जप्नु पर्दैन जीवनभर, सक्दैन भने नजपुन्, 1 वर्ष 6 महिना 3 महिनाको सङ्कल्प लिएर गरून्। उनीहरूको छोरछोरी जो बुद्धि बिग्रेर बेचैन भएर हिँडेको उनीहरू सही मार्गमा आउँछन्। जसको रोग दबाईले काम गरेको छैन, दबाईले काम नगर्नु भनेको हजुरलाई त अहिले थाहा छ, पहिले पहिलेको डक्टरहरूले पनि भन्थे मन्छारा लिएर आऊ अनि मात्रै दबाई खुवाउँछु दिन्छु भन्थे। वीर हस्पिटलमा पनि पुरानो डाक्टर थिए, म त अब 30 सालको मान्छे म आएको थिएँ कि, पुरानो डाक्टर थिएँ, एकचोटि मन छौ अनि म दबाई दिन्छु भन्थ्यो। डाक्टर साहबलाई हाम्रो बुवाले सोध्नुभयो किन भनेको, त्यो कालो एनर्जी हुन्जेल हाम्रो दबाईले काम गर्दैन
डाक्टरले भन्थे।
डाक्टरले भन्थे। त्यही दबाई त त्यही हो, रोग पनि त्यही हो, त्यहाँ कसैको नजर टोना टोटका तन्त्र मन्त्र ग्रह दोषहरू हुन्छ, त्यो हुन्जेल दबाईले काम गर्दैन। यो हकिकत। दबाईले काम नगरेपछि के गर्नु पर्यो? हिलिङ गर्नु पर्यो, शक्तिपात गर्नु पर्यो, या झाँक्री झारफुक गर्नु पर्यो, के गर्नु पर्यो? हिलिङ गर्नु पर्यो। सबभन्दा शक्तिशाली भनेको शक्तिपात हो। गरिसकेपछि हामीभित्र भएको, हामी बाहिर भएको आभा मण्डल भन्छ हाम्रो यो उसलाई आभा मण्डल भन्छ। आभा मण्डलमा भएको नकारात्मक ऊर्जाहरूलाई तपाईँले नष्ट गरिदिनु भयो, तब डाक्टरको दबाई लाग्छ। हेर्नुहोस्, हामी त हिजो गुरुहरूसँग पनि बस्यौँ, हामीलाई खेतमा हामी सानोमा कोदाली खन्न जान्थ्यौँ र खेतमा कोदालीले काट्थ्यो, दबाई खायो, दबाईले नहुने खुट्टो सुन्निन्थ्यो यत्रो। त्यो खेतमा त के हुन्थ्यो, नागहरू हुन्थ्यो कि, नागको चरेस भन्थ्यो कि, त्यो खुट्टो काट्ने बित्तिकै के त नागको त रगत बल्ल झर्थ्यो। अब त्यो कारणवश त्यहाँ नाग लाग्थ्यो, नागको ऊर्जाले भेट्थ्यो, भेटेपछि काटेको हो, डाक्टरले दबाई पनि दिएछ, अब सबै थोर गरिदिइरहेको छ, ड्रेसिङ पनि गरेको छ, तर घाउ बिसाउँदैन। अनि झाँक्रीमा लगेर एकचोटि फुकेर हिलिङ गरिसकेपछि फेरि त्यही दबाई लाग्थ्यो। के कारण त त्यो? त्यहाँ काहीँ न काहीँ नकारात्मक। अहिलेको हिसाबले चाहिँ भन्दाखेरि नजर, टोना टोटका, तन्त्र मन्त्र, ग्रहको विकार एनर्जीहरू, खानपिनबाट आएका विकार एनर्जीहरू, सोच विचारबाट आए। अहिले पनि भन्छ नि गुरुहरूले, राम्रो सोच राख, सकारात्मक सोच राख भन्छ नि। मान्छे फ्रस्ट्रेसन डिप्रेसन किन हुन्छ? नकारात्मक दिनकै म त गएँ, म सिद्धिएँ, म मरेँ भन्दा भन्दै त्यसले एक महिना भन्दा भन्दै ऊ त्यही उसमा जान्छ। म सफल छु, उसँग केही छैन, म सफल छु, म धनी छु, म बलवान छु, या म सिद्धि प्रसिद्धि छु भनेर ऊ दैनिक रूपमा ब्रह्माण्डमा एउटा सङ्केत दिन्छ भने त ब्रह्माण्डले उसलाई त्यही नै बनाउने हो कि। हेर्नुहोस्, अब ब्रह्माण्डमा बिहान उठेर म त खत्तम रहेछु, म अभागी रहेछु, म गइहालेँ सिद्धि, मेरो केही सफलै हुँदैन, म त गर्नै सक्दिनँ भन्यो भने उसलाई आलस्यता आउँछ, त्यही चिज त त्यसलाई प्राप्त हुन्छ, केही पनि गर्दैन उसले। त्यो चिज उसले आह्वान गरे हो नि त, बोलाएको हो नि त। तपाईँले मसान घाटमा गएर भगवान् आउँछन् भने पो भगवान् आउँछन्, त्यो मसान घाट त भूतको ठाउँ हो, भूत आउँछन् भूत आउँछन् भनेपछि त्यहाँ त आउने भूत हो नि त। तपाईँले मसान घाटमा गएर पनि शिव आउँछन्, त्यहाँ मसान घाट त शिवको पनि स्थान हो नि त, शिव आउँछन् भने पनि शिव आउँछन्।
हो त, काली आउँछन् भने काली आउँछन्।
भन्न खोजे मैले यसमा जोड्न खोजेको चाहिँ हामीले पोजिटिभ सोचौँ, राम जपौँ र आफ्नो परिवार आफ्नो सन्ततिलाई सुखी राखौँ।
ओके,
र हामी के बन्न खोज्या हो, संसारलाई के दिन खोज्या हो, त्यो चिज हामीले दिन सक्ने योग्य हुन्छौँ हामी।
तपाईँले राम नामको यति धेरै व्याख्या गर्नुभयो। राम नाम जपेपछि सब थोक हुन्छ, सब थोक प्राप्त पनि हुन्छ र लाग्ने ग्रह दशा पनि भाग्छन्, लाग्दै लाग्दैनन्, लागेका छन् भने पनि हट्छन्। शिवले पनि जप्थे, हनुमान शिवको स्वरूप होइन, तपाईँले भनेअनुसार शिवको स्वरूप उनले पनि जप्थे होइन, उनीहरूको त उहाँहरूको त इष्टदेवै हुनुभयो। भनिसकेपछि राम नाम चाहिँ सबैभन्दा ठुलो मन्त्र हो यो लोककै।
धेरै ठुलो, ठुलो मात्रै होइन, धेरै ठुलो। योभन्दा मास्टर लेभलको शक्ति नै छैन, केही पनि छैन, के पनि छैन बिल्कुलै।
योभन्दा ठुलो मन्त्र
मैले अहिले भने नील सरस्वती एक जटा उग्र तारा, उग्र ताराको स्वरूपै पुरुष तत्त्वमा राम। सत्ययुगमा को जप्या त? सत्ययुगमा राम जप्या, राम त थिएनन्, बाणधारी राम थिएनन्, पिताम्बरको धोती लाएर पनि आएको थिएनन्, कसलाई जप्या त? राम त सत्ययुगबाट कयौँ पछाडि जन्म्या हो, अनि राम कसलाई जप्या त?
त्रेतायुगमा जन्मेको।
उग्र तारालाई जप्या। उग्र तारा नै रामको स्वरूप हो। ल त्यतिखेर जप्या त राम त कसले देखाएको छ त? ल सत्ययुगको राम देखाउँ त, को थियो त भने उग्र तारा। रा आउँछ होइन, राममा पनि रा आउँछ है, उग्र तारा। अब सीताको ता रामको रा मिसाइदिनुहोस्, के हुन्छ? उग्र तारै हुन्छ।
जोड घटाउ नापतौल चाहिँ राम्रो हुने रहेछ।
ल हेर्नुहोस्, उनकै स्वरूप हो त। भगवान् शिवले त्यतिखेर कुन रामलाई जपे त भन्दा स्त्री तत्त्व रामलाई जपे, स्त्री तत्त्व रामलाई जपे, स्त्री तत्त्व थिए।
उग्र तारालाई, स्त्री तत्त्व,
उनको स्वरूप त पुरुष तत्त्व पनि हुन उनीहरूलाई समय लाग्दैन, पुरुष तत्त्व हुन समय लाग्दैन। हामीले पनि यहाँ उनी कुन स्वरूपमा आउनुपर्छ।
हेऱ्यौँ त्यही हुने,
अनि अहिले तपाईँको कृष्ण कसको स्वरूप त? स्त्रीको स्वरूप। पुरुष किन भएको त? राधा स्वयं पुरुषको स्वरूप।
अब
यो मैले भने होइन, म अहिले त मलाई भन्छु, यो त मैले 5 वर्ष अगाडि भने, 10 वर्ष अगाडि भने कुरो। आज मैले वृन्दावनको प्रेमनन्दजी बाबा अहिले हुनुहुन्छ नि, प्रेमनन्दजी बाबा, उहाँले यही कुरो भन्नुभयो।
प्रेमानन्द
बाबा उहाँले यही भन्नुभयो, मेरो राधा रानी शिवको स्वरूप, कृष्ण कालीको स्वरूप। उहाँले पछि भन्नु, मैले यसो सुने, भागवतमा त लेखा छ, देवी पुराणमा त लेखा छ, लेखेकै छ।
लेखा छ, ए हो,
भागवतमा उसमा देवी पुराणमा लेखेकै छ, देवी पुराणमा लेखेको छ। अनि मैले त्यो भागवत गीतामा भन्दा नि अर्जुन गीतामा, गीतामा अलिकति आउँछ, उसमा चण्डीमा चाहिँ पुरै छ, चण्डीमा चाहिँ पुरै छ, हेर्नु पऱ्यो पहिले, त्यहाँ बुझ्नु पऱ्यो होइन।
भागवत गीतामा पनि लेखेको छ। अर्जुन
अनि मैले पछि अब हेर्दै गएपछि अब गुरुहरूको, हाम्रा गुरुहरू, मेरो गुरु पनि उता दिल्ली बस्नुहुन्छ, म पनि जान्छु। अनि उहाँको पनि मैले यसो बुझ्दै गएको, म त यसमा त पहिले नै विश्वास भएको मान्छे। उहाँले पनि भन्नुभयो, उहाँको भक्तहरूलाई भन्नुभयो, ए सुन, राधा को थाहा छ तिमीहरूलाई? भन्दा थाहा छैन। राधा शिव हो, कृष्ण काली हो। मलाई अब मलाई केही संशय थियो भने टुट्यो नि, मैले त योभन्दा अगाडि नै यो यसलाई मैले लिइसकेको थिएँ।
त्यही भएर कृष्णलाई काले काले भने हो।
कृष्ण नै जस्तो क्लिम मन्त्र भनेको दुईवटा ठाउँमा लाग्छ, क्लिम कालिकाय नमः, क्लिम कृष्णाय नमः, क्लिम कालिकाय नमः, क्लिम कृष्णाय क्लिम मन्त्र छ कि छैन युट्युबमा हेर्नुहोस्, कृष्णको क्लिम छ, ऊ स्त्री स्वरूप हो, पुरुषमा आए।
नमः। छ छ।
त राम त्यतिखेर उग्र ताराको स्वरूपमा थिए, स्त्री स्वरूपमा थिए। गलत के भयो त? परमात्माले स्वरूप फेर्नलाई, हेरफेर गर्नलाई उहाँलाई केही छैन। जुन जुन बेलामा उहाँले आफ्नो स्वार्थको लागि त स्वरूप फेरे होइन नि, यस जगतलाई कल्याण गर्नको लागि कुन स्वरूपमा आउने हो?
भनेपछि अब यहाँनिर त एउटा कुरा तपाईँले तपाईँको साइडबाट क्लियर गर्नुभयो, अरूको साइडबाट अझै पनि क्लियर भएको छैन। केही शास्त्रहरूमा अझै पनि त्यही नै उल्लेख छ, केही ठुलो धर्मगुरुहरू जो हुनुहुन्छ तपाईँ जस्तै, उहाँहरूले पनि उहाँहरूको विचार अथवा उहाँहरूले भन्ने चिज फरक छन्। भगवान् राम, मर्यादा पुरुषोत्तम राम चाहिँ कृष्णको स्वरूप होइनन् तपाईँले भनेअनुसार, होइन? र भगवान् कृष्ण पनि विष्णुको स्वरूप होइन।
विष्णुको स्वरूप राधा कृष्ण
विष्णुको चाहिँ कुनै स्वरूपै छैन।
भनौँ विष्णुको स्वरूप छ। विष्णुको स्वरूप पनि यस्तो छ, कथामा आउँछ। अब महाभारतमा चाहिँ जहाँसम्म अब मैले त्यसमा चाहिँ अझ गीताहरूमा अझ नेचुट हेर्नै बाँकी छ। अब चण्डीमा हेरेर त मैले आफ्नो संशयलाई मेटाएँ कि राधा र कृष्ण चाहिँ शिव र पार्वतीको स्वरूप रहेछ भनेर। अब अर्जुन यो महाभारतमा चाहिँ जो अर्जुन थियो ऊ नारायणको स्वरूप थियो कि नारायणको स्वरूप।
अब फेरि दर्शकहरूलाई अझ यो नयाँ अलिकति धर्ममा अध्यात्ममा आस्था नराख्नु भएको अथवा नयाँ नयाँ हुनुहुन्छ भनेदेखि पार्वती चाहिँ दुर्गा पनि हो, काली पनि हो, सती पनि पार्वती नै हो, सबै थोक पार्वती हो। फेरि पार्वती भनेको पनि दुर्गा हो, काली भनेको पनि दुर्गा हो, भनेको सबै एउटै तत्त्व हो भन्ने हो।
हो हो हो
त्यो फेरि कन्फ्युजन होला, फेरि हजुरले कतिखेर पार्वती भन्नुभएको छ, कतिखेर काली भन्नुभएको छ, दुर्गा भनिरहनु भएको छ, कन्फ्युजन हुन्छ भनेर क्लियर गरिदिएको मेरो साइड है। त्यही होइन त?
हो हो, यस्तो हो। मैले पनि यसरी उहाँहरूले बुझ्नुहुन्छ होला, जस्तो मैले अहिले भने जुन रामको कुरा गरियो सत्ययुगमा राम चाहिँ कसलाई जप्या? भगवान् शिवले रामै जन्मिएका थिएनन् होइन?
थिएनन्। एक्ज्याक्टली।
नजन्मिकन कसरी जपे? त्यो बेला चाहिँ कसलाई जपे भन्दाखेरि जो उग्र तारा हो उन रामको स्वरूप थिए, रामै उनै थिए, उनै स्त्री स्वरूपमा थिए, पुरुष तत्त्वमा आए।
ओके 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 आए।
हे
अब जस्तो हामीले नर्मली कन्भर्सेसन गर्दाखेरि हामीले भगवान्लाई त देखेको छैन, कुनै स्वरूपमा हुनुहुन्छ भनेर त थाहा छैन, शिवजीको पनि स्वरूप थियो होला भन्ने थाहा छैन, सिनेमामा हेरियो, फोटोमा हेरियो, होइन, त्यसरी देखाइयो।
छैन हो।
तर के देवताहरू हामी जस्तै कुनै स्वरूपमा हुनुहुन्थ्यो त?
अब सत्ययुगमा त अब हामीले पनि देखायो भने शास्त्रले भनेको कुरो भन्ने हो होइन?
शास्त्रले के भन्छ त? त्यो
शास्त्रले भने बेला त्यतिखेर चाहिँ देवताहरूले स्वरूप फेरेर भक्तले इच्छा गरेपछि स्वरूप देखाएर आउँथे अरे होइन? त्यो बेलाको समय त्यस्तो थियो। अहिले कलियुगमा त आउँदैन, अहिले ऊर्जाको रूपमा छन्, शरीरको रूपमा छैनन्, ऊर्जाको रूपमा छन्।
अहिले चाहिँ देवता भनेको ऊर्जा मात्र हो।
जस्तो तपाईँको शरीरमा 7वटा चक्र छ, 7वटा देवताले त बास गरिसकेको छ त। 7 चक्र भनेको हाम्रो कुण्डलीमा पनि 9 ग्रह हुँदैन नि, जम्मा 7 ग्रह हुन्छ, 7वटा मात्रै ग्रह हुन्छ।
ए
हजुरहरूले ज्योतिष गुरुहरूसँग लिनु होला पछि होला, त्यो छाया ग्रहलाई ल्याऊ, केतु र राहु भनेको छाया ग्रह, उनीहरूको कुनै अस्तित्व छैन, छाया ग्रह हो, तिनीहरूलाई ल्याएर जोड्या हो, तिनीहरूलाई ल्याएर जोड्या हो, 7वटा मात्रै हुन्छ।
अस्तित्वै छैन।
साँच्चीकै भनेको यो 7वटा ग्रह हुन्छ। त्यो 9वटा बनाएको चाहिँ त्यो कोटा पुऱ्याउनलाई त्यो ग्रहको
तर यो युनिभर्समा त 9वटा ग्रह एक्जिस्ट गर्छ नि।
होइन। 9वटा ग्रह त यस्तो हाम्रो द्वार त 9वटा छ नि त, हाम्रो यहाँ भएको द्वार त 9वटा छ नि, 9वटा शक्तिको शक्ति केन्द्र भनिन्छ नि, त्यसलाई सञ्चालन गर्ने कतिवटा छ त? 7वटा त छ नि।
ए
ल हेर्नुहोस् न, यहाँ अनुरोध त यो छ कि राहु र केतुलाई राख्नै पर्ने भनेर राखेको हो। हाम्रो आँखा दुईवटा, नाक दुईवटा, यो खाने मुखदेखि कान दुईवटा, तल हाम्रो अब होइन मूत्रनली, पिसाब धम होइन, मलद्वारहरू हिसाब 9वटा द्वार छ नि होइन। त्यो 9 द्वार भनेको चाहिँ के भने ग्रहको स्थान पनि देखाउँछ। त्यसलाई सञ्चालन गर्ने देवता को त हो भन्दाखेरि 7वटा ग्रह छन् ऊर्जा दिने। जस्तो हामीले अब 7वटा चक्रहरूको मध्येमा खोज्दाखेरि कुन चक्र बिग्रिँदाखेरि के हुने कसो हुने भनेको त्यो देवताकै ऊर्जाहरू आएर बस्ने त हो नि, बिहारेपछि हुने त हो नि, त्यो ऊर्जा बिग्रियो भने हुने हो
ओके। र जस्तो अहिलेको समयमा भगवान चाहिँ एउटा इनर्जीको रूपमा, ऊर्जाको रूपमा हुनुहुन्छ र त्यो ऊर्जालाई हामी फेरि फोटो मार्फत अनि मूर्ति मार्फत पूजा गर्छौँ। त्यसरी भगवान खुसी हुन्छन् त?
होइन। त्यो त कल्पना गर्दाखेरि हामीले जे चिजमा हामीले जुन चिज मनपर्छ त्यो चिजलाई हामीले फोटो राखेर या एउटा आफूले कल्पना गर्नु भनेको भगवान् त जुन कल्पना गरेर बोलाए नि आउँछन् नि त, सोच विचार गरेर बोलाए नि आउँछन् नि त होइन। भगवान्ले त बुझ्छ नि त, हामी त बच्चा हौँ उहाँको। हामीले जुन स्वरूपमा उहाँलाई बोलाउँछौँ, कल्पना गर्छौँ, त्यो कल्पना गर्ने हो। फोटो भनेको कल्पना हो। हिजोको ऋषिमुनिहरूले हाम्रो भगवान् यस्तो थिए भनेर उनीहरूले एउटा हामीलाई सङ्केत दिएको भएर त्यो फोटो हामीले राखेको हो। पूर्वजहरूले गरेका चिज नै हामीले गरेका छौँ। त्यतिखेर थिए, त्यतिखेर स्वरूप त्यो ऊर्जा नै स्वरूप धारण गर्न सक्थे, गर्थे, आउँथे। अहिले पनि सक्छन्, भगवान्को क्षमता छ, तर कलियुगमा त्यो आउन सक्दैनन्। यो शरीर, यो प्रकृति अहिले अशुद्ध छ, भगवान् आउनलाई त शुद्ध चाहिन्छ। त्यस कारणले भगवान्ले स्वरूप धारण गर्न गर्दैनन्, ऊर्जाको रूपमा आउँछन्। र ऋषिमुनिहरूले हामीलाई भगवान् यस्ता यस्ता थिए भनेर देखाइदिया भएर न हामीले हाम्रो योभन्दा अहिलेको हाम्रो जिजी बाउ 2-3 पुस्ताको हजुरबाउहरू त हाम्रो बाहरूले बताइदिएर न हाम्रो हजुरबा जिजाबा यस्तो थियो भन्ने हो होइन। उनीहरूले दिएको सङ्केतमा त देखाएको त छैन हो। यसैको आधारमा भगवान् हाम्रो ऋषिमुनिहरूले बताइदिए अनुसारले यस्ता थिए भनेर उनीहरूले सङ्केत गरी बताइदिने ऊर्जाको रूपमा हुन्छन् शक्ति केन्द्रहरू।
ओके। यो कलियुगमा चाहिँ मोक्ष प्राप्तिका लागि, सफलता प्राप्तिका लागि अथवा समस्याहरूको समाधानका लागि भगवानको नाम, भगवानको नाम, भगवानको नाम जप्नु बाहेक केही पनि उपाय छैन,
विकल्पै छैन, विकल्पै छैन, विकल्पै छैन।
विकल्पै छैन।
योभन्दा विकल्प के चाहिँ छ त? हेरौँ त हामीले, विकल्पै छैन त।
तर भगवान नै नमान्ने, भक्ति नै नगर्ने भौतिकवादीहरू चाहिँ फेरि भयङ्कर सफल भइरहेछन्। त्यो त कसरी त फेरि
त्यो चाहिँ यस्तो पूर्वजन्मको पुण्य खाइरहेका छन्, यो जन्मको पाप भरिन्छ नि, अनि तिनीहरूको त्यो बम पड्काएर पड्किन्छ, फुट्छ।
घडा फुट्छ?
हेरिरहनु भएको छ नि अहिले संसारमा आज यही हाम्रो सरकारको हेर्नुहोस् त, हिजो अस्ति लुटेर सर्वस्व गरे भने आज सरकारले के गरिरहेको छ? एउटा न एउटा महापुरुष जन्म दिन्छ दिँदैन मान्छेको रूपमा। तपाईँ नै भोलि त सत्ता गरेर एउटा महापुरुषको रूपमा भगवान् श्री रामले ल त जा है तिनीहरूलाई धुलो बना। आज जति खाएका छन् रुवावासी कोही देशमा लुकेका छन्, के गरेका छन्, यो रामकै कृपा हो।
बालेन शाहलाई महापुरुष भन्नुभएको
एउटा युग पुरुष हो, हुन्छ जो पनि युग पुरुष हुन्छ, युग पुरुषको रूपमा आउँछ। मैले बालन शाहको मात्रै कुरा गरिनँ, जो पनि एउटा देशको परिवर्तन, यो धरतीको यो माटोको शपथ लिएर आउने एउटा युग पुरुष हो, त्यो रामकै कृपाले आउने हो। मानव भएर पो जन्मिन्छ। एउटा छोरो कृष्ण पनि त एउटा व्यक्तिको रूपमा जन्मेको थियो, राम पनि त एउटा राजाको कोखमा जन्मेको थियो, कहाँ भगवान्को कोखमा जन्मेको थियो र? हनुमान पनि त शिव केसरी र नन्द, केसरी र उसको जन्म उसमा जन्मे होइन, केसरी नन्दन भएर जन्मे होइन, ल भन्नु त, अञ्जनाको छोरो होइन, आमाको नाम अञ्जना, पिताको नाम केसरी। उनीहरूले तप गरे भगवान् शिवलाई, हजुर जस्तै पुत्र पाऊँ भने। भगवान् शिवले ओके मेरो राम पनि आउँदै हुनुहुन्छ, आउँदैछन्, त्यसको लागि तिमीहरूलाई मैले चुने हो, तिमीहरूले भक्ति त गरे होइन, इच्छा भगवान् शिवले उनीहरूलाई जगाएको, म आउँदैछु है तिमीहरू तयार हो भनेर। जस्तो बालेन शाह आए, कोही आयो भन्दाखेरि हिजोको यहाँ ब्रह्म लुट जति थियो, जति यो देश मातालाई हामी जस्तो व्यक्तिलाई यता जनतालाई लुटेर कमाएको ब्रह्म लुट त आज खोसिँदैछ त। हो, त्यही भएर जति पुण्य भगवान्ले दिएको त्यति त्यो त दिया, सर्वस्व दिएको थियो त। अधिक लोभ गर्न थालेपछि भगवान्ले एउटा न एउटा कारण बनाएर रामलाई पनि पुरुषकै रूपमा जन्माइदिएको थियो। त रावण पनि त महापुरुषै थियो नि त, गल्ती गर्यो। भगवान् शिवको अनन्य भक्तमा पहिलो भक्त नै रावण थियो। रावण रामभन्दा शक्तिशाली थिए, हजुरलाई यो थाहा छ होला?
थाहा छ।
रावण रामभन्दा कयौँ शक्तिशाली थिए। नवग्रहलाई उल्टो लट्काएर राखेको थियो, यो ब्रह्माण्ड चलाउने नवग्रहलाई उल्टो टाँगेर राखेको थियो। यमराजलाई लुका बन्दी बनाएर राखेको थियो, मलाई मृत्यु नै नआओस् भनेर। त्योभन्दा शक्तिशाली को हुन्छ?
अनि रामले कसरी?
रामले त अब राम भने त अब एउटा मर्यादा पुरुषोत्तम पनि हुन्, उन अहिले भने उग्र ताराको स्वरूप हुन्। हेर्दाखेरि सम्मै भएर आयो त। अहिले पनि भन्छन् जो शक्तिशाली हुन्छ, जो बढी ज्ञानी हुन्छ ऊ सम्मै देखिन्छ। जो बढी त्यहाँ सिङ्गल सिङ्गल भिन्न आइज भन्ने अलि हुने त्यो सक्दैन त्यसले। जो सम्मै हुन्छ ऊ बढी शक्ति हुन्छ, जो सम्मै भएर देखिन्छ उसँग पङ्गा लिन नजानु भन्छन् हाम्रो बुढाबुढी। जो सम्मै हुन्छ ऊ धैर्य धारण गरेर हेर्छ, ऊ बढी शक्तिशाली हुन्छ। राम त्यही हो।
ए।
संसारको शक्ति त्यति उम्लिँदैन। रावणलाई के भयो? कुबुद्धि लाग्यो। यो पराशक्तिको अर्धाङ्गिनीलाई हात हाल्नु किन थियो? सबैको मन्दोदरी त उसकै श्रीमती त राम्री थियो त, मन्दोदरी हो नि रावणको श्रीमती, हजुरलाई थाहा छ मन्दोदरी।
के भन्नाले?
मन्दोदरी रावणको श्रीमती सबैभन्दा सुन्दरी थिइन्। रावणको श्रीमती मन्दोदरी सबभन्दा सुन्दरी थिइन्।
रावणको श्रीमती हो।
आफ्नो श्रीमती सुन्दरी हुँदाहुँदा पनि सीतालाई चाहिँ सुन्दरी देखेर अपहरण गर्न गए। त्यो बुद्धि हराम भएको भनेको भनिन्छ कि अहिलेको हालत यो राम नजप्नुको हालत हो, उसलाई रामलाई नमान्नुको हालत हो। रामलाई नजपे पनि के गर्दैन, रामले कसैलाई के गर्दैन, तर रामलाई त अपहेलना त नगर्नु न, सम्मान गरौँ न। हे राम म अहिले जप्न चाहिँ भ्याएको छैन, त्यो तिमीलाई चाहिँ सम्मान छ है भनिदियो भने त राम त खुसी हुन्छ। उसले त आफ्नै सीता मातालाई अपहरण गरेर लगे। त हनुमान शिवजी चाहिँ स्वयं हनुमानको रूपमा जन्म भएको थियो। आफ्नै चेलोलाई मार्नलाई गुरु स्वयं आएको
हनुमानजी।
हनुमानजी। अनि रावणको गुरु को त शिव होइन, यो त सबैलाई थाहा छ। अनि गुरु नै स्वयं चेलो मार्न आउनु पर्यो। ल हेर्नुहोस् त इतिहास कस्तो छ। किन भन्दाखेरि जसले रामलाई द्रोह गर्छ स्वयं शिव उसलाई काल बनेर जान्छ। रामले मार्नु पर्दैन,
पर्दैन, स्वयं शिव आउँछन्।
अह, शिवै आउँछन् नि। तपाईँले राम राम जप्नु न, कहाँ रामको दर्शन हुन्छ? शिवको ऊ हनुमानको दर्शन हुन्छ। तपाईँले जप्या चाहिँ राम, दर्शन चाहिँ हनुमानको हुन्छ। हजुर एकछिनको लागि हजुर एउटा प्रमुख मुख्य मान्छे हुनुभयो, एकछिनको लागि ठुलो मान्छे हुनुभयो, सचिव हुनुभयो, केही हुनुभयो, केही मुख्य मान्छे, म आएँ तपाईँलाई भेट्नलाई। तपाईँलाई भेट्नुहुन्छ कि तपाईँको द्वारपाललाई भेट्नुहुन्छ पहिले?
द्वारपाललाई भेट्नुहुन्छ।
हो, द्वारपालबाट मैले केही सन्देश लिएर मात्रै तपाईँलाई जान पाउँछु। हनुमानजी रामको द्वारपाल थिए, भेट त हनुमानजीसँग हुन्छ पहिले। त हनुमानजीलाई नै हामीले सन्देश सबै सुनाउँछौँ, के को कसरी? रामको नामद्वारा, चिठी नै रामको नामद्वारा काट्छौँ। हनुमान शिवजी पठान जानु पऱ्यो, रामकै नाम लिएर जान्छौँ। रामको नाम लिएर गएपछि एकछिन पनि वेट गर्नु पर्दैन, तपाईँको सबै कुरा त्यहाँ सुनवाई हुन्छ।
राम नै सबैभन्दा ठुलो भगवान, ईश्वर।
ईश्वर, ईश्वर।
तपाईँ शिवको साधक,
म शिव साधक, म शिव शिष्य।
किनकि रामलाई
म पहिलेदेखि नै मैले मेरो मृत्युञ्जय योग साधना हामीले चलाइराखेका हौँ।
हो
अब राम किन जप्या त तपाईँले भन्नु होला तपाईँहरूले, त्यो भन्दाखेरि चाहिँ राम चाहिँ भगवान् शिवलाई गुरु दक्षिणा अर्पण गरे।
शिवलाई खुसी पार्नु।
हामीले भगवान् शिवलाई गुरु दक्षिणा दिए।
राम
हजुरले कोही महत्त्वपूर्ण गुरु बनाउनु भयो भने गुरुको इच्छा के हो? गुरु दक्षिणा त्यो तपाईँले दिनुहुन्छ, दिनुहुन्छ नि, भौतिक शरीरमा दिनुहुन्छ नि।
दिनुहुन्छ।
गुरुलाई गाडी मनपर्छ, गुरुलाई कपडा कुन मनपर्छ, गुरुलाई मनपर्ने चिज तपाईँले छानेर गुरु खुसी बनाउन लानुहुन्छ नि। हो, मैले गुरु खुसी बनाउनुको राम राम सुनाएको हो। राम सुनाएपछि गुरु खुसी हुनुभयो र गुरु खुसी हुनुभयो भनेको मैले आफ्नो कर्तव्य कार्य र म सिद्धि प्रसिद्धि के चाहेको हुँ मैले, त्योतिर म सफल हुन्छु।
अब राम नामलाई चाहिँ तारक मन्त्र भनिन्छ। फेरि अघि तपाईँले पनि भन्नुभयो तारक मन्त्र भन्नुभयो।
तारक हो, पूर्ण रूपले तारक हो।
तारक मन्त्र भनेको के हो र यसको अर्थ चाहिँ के हुन्छ खासमा?
यस्तो हो, तारक भनेको सबैलाई तार्न सक्षम चिजलाई तारक मन्त्र भनिन्छ।
ए,
जस्तो मानौ सबैलाई भवसागरबाट तार्न सक्छ, सक्षम हुन्छ नि, त्यसलाई तारक मन्त्र। तारक भनेको अर्थ होइन तार्दिने भवसागरबाट। यो मात्रै होइन कि मरिसकेपछि तार्ने भने होइन। फेरि यसमा यस्तो छ, हामी भौतिक शरीरमै छौँ, हामी सङ्कटमा छौँ, दुःखमा छौँ, भयमा छौँ, रोगमा डुबिराखेका छौँ, विभिन्न किसिमको शत्रु, भय, चिन्ता विभिन्न किसिमकोमा डुबिराखेका छौँ भने राम नामले सबै त तार्दैछ।
तर आध्यात्मिक मान्छेले के भन्छन् थाहा छ? मान्छेले त्यति बेला मात्र मोक्ष प्राप्त गर्छ, त्यति बेला मात्र पार तर्छ यो भवसागरबाट, त्यति बेला मात्र उन्मुक्ति पाउँछ जति बेला उसले शरीर छोड्छ।
त्यो पनि हो, शरीर छोड्दैमा मुक्ति पाउने त होइन। हेर्नुहोस्, फेरि अर्को जन्म हुनुपर्छ। यदि हामीले अचकोल्टो बनायौँ भने हामी यो शरीर छोड्यौँ, देख्दाखेरि शरीर छोड्यो मुक्ति पायो।
ए
हामीले कर्म दोष गरेका छौँ भने फेरि यहाँको जस्तो मान्यो एकछिनलाई, हजुरसँग मैले 10 लाख ऋण लिएँ, मैले तिरिनँ, हजुरको चित्त दुःख हो, मानौ म मरेँ, तपाईँको ऋण तिर्न तपाईँको घरमा जन्मिनुपर्छ। म ऋण तिर्न तपाईँको छोरो भएर, तपाईँको अरू अन्य भएर अथवा छिमेकी भएर, यो प्रकृतिको रुल हो।
ऋण तिर्न।
अब तर्ने भने चाहिँ सम्पूर्ण आफ्नो कर्महरूलाई शुद्धि गरेर र अनि राम जपिरहेछ यो सागर, यो प्रकृतिको जीवित सागरलाई पार र यो लोक र परलोकलाई पार भन्छ कि शास्त्रले। यो लोक परलोक पार। यो लोक कसरी पार? यो लोक तपाईँ यो स्थानमा हुनुहुन्छ, यो जुन स्थान छ यो स्थान तपाईँले चाहेको भन्दा नि मास्लो लेभलमा पुग्छ। तपाईँले जे चाहेको थियो त्योभन्दा नि तपाईँले मागेको भन्दा बढी पाउनुहुन्छ। ल मैले भन्न खोजेँ हो, तपाईँले इच्छा गरेको चाहिँ अलिकति प्रभु मेरो यो चल्नको लागि ल्याउनु भन्नुभएको छ र भगवान्ले त्यति मात्रै दिनुहुन्न, एक मुठी मागेपछि 5 मुठी थपिदिनुहुन्छ।
ओके ओके okay okay. यो त प्रश्न छ फेरि गुरु कि भगवानले आएर राम नाम जप्दैमा भगवानले आएर ल थैली भरिदिने, चट्ट छोइदिएर आशीर्वाद यहाँनिर दिएर चाहिँ रोग व्याध सबै हट्ने त पोसिबिलिटी छैन होला यो संसारमा, यो कलियुगमा। यसको लागि त केही वैज्ञानिक कारणहरू पनि चाहिएला।
छ, वैज्ञानिक कार्य छ।
के छ त राम नाम जप्नुको वैज्ञानिक कारण चाहिँ के छ त?
सुन्नुहोस्,
आध्यात्मिक कोणबाट, धार्मिक कोणबाट तपाईँले एक्सप्लेन गर्नुभयो हो। ग्रह पनि आउँछन्, शनि त आछुछु नै हुन्छन् होइन, साढे साती लाग्दै लाग्दैन। त्यो आध्यात्मिक कोण, धार्मिक कोणबाट मान्छेले त्यसलाई कसरी ट्रस्ट गर्ने र बुझ्ने भन्ने कुरा भइ नै हाल्यो।
हो
तर यसको वैज्ञानिक कारण पनि त चाहियो।
छ, वैज्ञानिक कार्य पनि छ।
के छ भन्नु त?
वैज्ञानिक कार्य यस्तो छ, जस्तो हामीले अहिले देखाएको छौँ, राम पनि जपेको छैन, मान्छे सफल भएको भइछ, त्यो पूर्वजन्मकोले गरेको तपले सफल भएको छ।
पूर्वजन्म पनि वैज्ञानिकहरूले पुष्टि गरेका छैनन् फेरि है।
त्यो छैन, त्यो अहिले त अलिक गर्न थाले गरेको छैन। अब मैले पूर्व त्यो राम नजप्ने सफल किन भएको छ भने जोड दिएँ अलिकति, केही ती पहिलेको तप थियो होइन।
ओके ल।
अनि अब हामीले राम राम जप्यौँ, पैसा कहाँ आउँछ, धन कहाँ आउँछ, व्यवहारिक रूपमा हामी कसरी सञ्चालन हुन्छौँ भन्ने कुरो। जस्तो मैले कति कयौँचोटि कुनै कामलाई प्रेस गरेँ, मेरो असफल भयो म।
काम त मैले गरेँ हो नि, यता भिसाले पनि लाग्दैन, उता भिसाले पनि लाग्दैन, पढाइ पनि मेरो राम्रो छ, नम्बर पनि राम्रो छ, यो काम पनि मेरो फुसिन्छ, ऊ काम पनि फुसिन्छ। देख्नुभएको छ नि हजुरले, ज्योतिषबाट किन त मान्छेहरू भिड लाएर जान्छन् त भन्दाखेरि त्यो फेल हुने, सफल धेरै सफल भएका जाँदैनन्। सफल भएका किन जान्थे? उनीहरूलाई त फेल डाक्टर पठा जाने र ज्योतिष पठा जाने, डाक्टर पठा जाने त रहरले जाँदैन, बिरामी भएपछि जान्छ। ज्योतिष र हामीहरू पठा आउने भनेपछि फेल भएपछि आउँछ होइन। त्यो काम गरेर रिजल्ट नपाएपछि जाने हो। त्यो चाहिँ किन के भएको भने त्यो कर्मदोष, देवदोष, पितृदोषले रोकिरहेको हुन्छ त्यहाँ। सुन्नु है, देवदोष, देवताको दोष, देवताको कुनै यो जन्ममा पूर्व जन्ममा जान्दा नजान्दा अचकल्टो पूजा गर्यो, त्यो दोष पनि हुन्छ।
कर्मदोष।
पितृको दोष, हाम्रो पूर्वजहरूको दोष, अनि कर्मदोष। कर्मदोष भने के? तपाईँसँग फटाइ गरेँ, त्यो कर्मदोष। मैले कर्म त गरेँ, तपाईँलाई झुकाएर गरेँ, त्यो कर्मदोष। ल हेर्नुहोस् है, देवदोष, पितृदोष, कर्मदोष, यसको दोष हाम्रो शरीरमा बसेको हुन्छ। काम गर्दाखेरि फेलर हुन्छ। अब यो दोषलाई, समस्त दोषलाई काट्ने भनेको के हो? राम नामद्वारा काट्ने हो। त्यो राम नामद्वाराले त्यो ब्ल्याक एनर्जीलाई नष्ट गरिदिन्छ, त्यो पापी नै भए पनि नष्ट गरिदिन्छ, पुरै नष्ट गरिदिन्छ। नष्ट गरिदिएपछि उसले काम त गरिरहेको छ नि, अनि त्यही काम पछि उसको सफल हुन्छ। ल वैज्ञानिक कारण यो। मैले भन्न खोजेको चाहिँ राम जपेर ध्यान गरेर नभर्नु, काम नगर्नु भने होइन, काम गर्नु। त्यही व्यक्ति काम गरिँदाखेरि किन सफल भएको छैन, उसले चाहेको जति सफल किन प्राप्त गरेको छैन भन्दाखेरि त्यहाँ केही न केही दोष लेखेको छ। दोष चाहिँ के लाग्यो त भन्दाखेरि उसले थाहा छैन उसलाई, देवदोष, पितृदोष, कर्मदोष, पूर्वजन्मका दोषहरू। कर्मदोष भनेको चाहिँ के भनेर भन्दा, कर्मदोष भनेको तपाईँलाई मैले झुकाएर काम कार्य गरेँ, तपाईँलाई मैले छलेर कार्य गरेँ, त्यो तपाईँको दोष मैले बोकेँ, तपाईँको चाहिँ दोष बोकेँ, तपाईँको दोष मैले लिएर आएँ, तपाईँले चाहेर हुन्छ नचाहेर हुन्छ मनले मलाई श्राप दिनुभयो, त्यो दोष मैले बोकेँ। पितृको अपमान गरियो, पितृ छन् नि एनर्जी, त्यो पितृको दोष लाग्यो। ल हेर्नुहोस्, अब देवदोष, पूजा गर्यो, अचकल्टो छोड्यो, पूजाको विधान मिलिएन, स्वार्थ हुन्जेल पूजा गर्यो, भोलिपल्ट काम बन्यो, दुर्गा मातालाई एउटा कुनामा फालियो हिँड्यो, तिमी अब चाहिँदैन मलाई, अब मेरो काम बनिगयो सल्टिगयो हिँड्यो। यो देवदोष
तर यो वैज्ञानिक कारण भएन नि गुरु, फेरि यो धर्मैसँग जोडियो के?
होइन, वैज्ञानिक होइन, धर्मसँग त जोडियो। यो जस्तो मानौँ न, वैज्ञानिक कारण त बताउँला। यो चाहिँ मैले कसरी सलाहमा लगाएको भने मान्छेले राम नाम जपेर चाहिँ हामीले कसरी पार हुने, हामीले राम नाम जपेर खान पाइन्छ भन्ने खालको व्यक्ति हुन्छ नि त। त्यो कारणले चाहिँ हामीले काम पनि गरेका छौँ सफल। अब वैज्ञानिक कारण भनेको चाहिँ कस्तो हुन्छ भने वैज्ञानिक कारणमा चाहिँ हामीले कसरी देखाउँछ, विज्ञानले त प्रुफ खोज्छ
एक्ज्याक्टली
होइन, विज्ञानले त प्रुफ ले भन्छ। अब प्रुफ लिनलाई चाहिँ राम नाम जपेको प्रुफ लिनलाई चाहिँ उनीहरूले तेरो शक्ति खोइ त भनेर देखाउन खोज्छ, देखा भन्छन्। अब मैले यसमा जोडेँ है, मैले जानेको चिज चाहिँ अब वैज्ञानिक, अब एकछिनलाई वैज्ञानिक आउनुभयो, तेरो रामको शक्ति चाहिँ कहाँ प्रदर्शन गर्न त देखा नि त, अनि हामी मान्छौँ।
एक्ज्याक्टली।
वैज्ञानिकको त यही हो, वैज्ञानिकले त रिजल्ट खोज्छ। अब त्यसको लागि है मैले यो भाग्यमा केमै जोडेँ, त्यो शक्तिको रिजल्ट देखाउने ठाउँमा देखेँ। हजुरले दुध, पनिर, टमाटर कुनै पनि वनस्पति ल्याउनु, दुध सबैभन्दा विशेष दुध।
ओके,
यो गर्मी महिनामा दुध कति घन्टामा फाट्छ बाहिर राख्दाखेरि, फ्रिज बाहिर राख्दाखेरि 10-12 घन्टामा दुध फाट्छ, अनिवार्य नै फाट्छ, फ्रिजमा नराख्नुहोस् फाट्छ नै, 12 घन्टा पछाडि दुध फाट्छ।
थाहा छैन मलाई।
अब मैले चाहिँ यो आफ्नो सिधा भाषामा बताएको छु है, अरू कुनै कारण छ भने त मलाई थाहा छैन। मैले चाहिँ यो रामको शक्ति चाहिँ यसरी आउँछ, याद गर, विज्ञानहरूलाई पनि चुनौती दिन सकिन्छ भने। त्यो दुध, अब दुईवटा दुध राख्नु कचौरामा, एउटा दुध चाहिँ के पनि नहाल्नु, एउटै प्याकेटमा ल्याएको दुध दुईवटा कचौरामा विभाजित गर्नुहोस्, एउटा चाहिँ के पनि नगर्नुहोस्, अलग राख्नुहोस्, एउटा दुधलाई चाहिँ तपाईँले शक्तिपात गर्नुहोस्, प्राण ऊर्जा भन्छ त्यसलाई। हातलाई मसाज गर्नुहोस्, यहाँ हातमा चक्र हुन्छ, मसाज गर्नु। यो चाहिँ रिमोट हो कि, हात भनेको चाहिँ टिभीको रिमोट, टिभी उहाँ छ, तपाईँले यो दबाउने बित्तिकै टिभी चल्छ भने जस्तै यो हातलाई चाहिँ रब गर्ने बित्तिकै चक्र खुल्छ, ब्रह्माण्डको एनर्जी कनेक्ट हुन्छ। अनि यसलाई रब गर्ने बित्तिकै तपाईँले हातलाई आकाशतिर फैलाउनुहोस्, शिव गुरुलाई प्रणाम गर्नुहोस्, आफ्नो इष्टदेवलाई, हे शिव गुरु हजुरसँग भएको प्राण ऊर्जा मलाई प्रदान गर्नुहोस्। यसको विधान त अरू पनि छ, बताउँला। प्राण ऊर्जा मलाई प्रदान गर्नुहोस्, हे देवादिदेव महादेव गुरुदेव, हे आदिशक्ति गुरुमाता, हे गुरुपुत्र गणेश कुमार कार्तिकेय अशोक सुन्दरी नन्दीगण लगायत गणहरूलाई म प्रणाम गर्दछु। मेरो गुरुसँग, मेरो शिव गुरुसँग चाहिँ मैले प्राण ऊर्जा लिँदैछु। यो प्राण ऊर्जा चाहिँ मैले मेरो अगाडि बसेको कुनै व्यक्ति या कुनै खानेकुराहरू दुधहरू छ, नाम तोकेर यो दुधलाई चाहिँ म जीवित गर्न चाहन्छु 24 घन्टा। तपाईँले यो एउटा हात दुधको माथि एक बित्ताको उसमा राख्नुहोस्, एउटा हात ब्रह्माण्डमा लैजानुहोस्।
त्रयम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मुक्षीयमामृतात्। ओम रोम जुम स्व। यो मन्त्र 54 चोटि जति जप्नुहोस्। दिमाग मस्तिष्क उहाँबाट हेर्नुहोस्, अरेन्ज कलरको एनर्जी तपाईँको हातमा आइरहेको हुन्छ, रुम रुम गरिरहेको छ, मेरो हातमा अहिले पनि गरिरहेको। त्यो दुधमा हाल्नुभयो तपाईँले, हाल्नुभयो, त्यो दुध हाल्नुभयो, 54 चोटि हाल्दाखेरि लगभग तपाईँलाई 5-7 मिनट लाग्न सक्छ।
त्यो इनर्जीलाई
हाल्नुभयो, हालिसकेपछि यो एनर्जीलाई रोक्नु, भगवान् शिवलाई धन्यवाद दिनु, हे प्रभु हजुरको कृपाले मैले प्राण ऊर्जा पाएँ, मैले जुन चिजलाई हाल्नुपर्ने हालिसकेँ, हजुरलाई धन्यवाद भन्नु। अब अहिलेको कुरामा कुनै विज्ञानको व्यक्ति छ भने उसलाई अगाडि राख्नु, फेरि भोलि उसले औषधि नफाट्ने औषधि हालेर फटा गरेछ भन्ला, झुटो भन्ला, उसैलाई उसको अगाडि गर्नु। 12-14 घन्टा पछाडि यो दुध तताउनु पहिले, यो दुध फाट्छ नि, किन केही पनि हालेको छैन। अनि त्यो भाँडो पखालेर यो दुध तताउनु, यो दुध फाट्दैन। योभन्दा प्रुफ त के देखाउनु त?
यो हुन्छ होइन त?
यो त मैले कति ठाउँमा तपाईँ ल्याउनुहोस् म गर्छु, गरेर मैले गर्न सकिनँ भने भएन भने मलाई कुन कारको कारबाही गर्नु, सामाजिक कारबाही गर्नु, गर्छु, म रामको उसमा गर्न सक्छु, मैले भनेको छु। अब यो चाहिँ के हो भयो, यो दुधलाई पो हाल्ने त, अब व्यक्तिलाई हाल्नुहोस्। कोही व्यक्ति बिरामी छ, कोही व्यक्ति फ्रस्ट्रेसन छ, कोही ग्रहबाट पीडित छ, कोही दोषबाट पीडित छ, उसले राम जप्न सक्दैन, उसको तालुबाट एनर्जी हालिदिनुहोस्। शक्तिपात भन्छ यसलाई।
अब तपाईँको यो पडकास्ट अनियर भएको भोलिपल्टबाट मान्छे लाइन लाग्ने भयो।
शक्तिपात, शक्तिपात यो शक्तिपात यो अनि यो हो होइन, म एकदम यो मैले प्रुभ गरेर देखाएको छु। मैले तपाईँलाई के भन्नु, मलाई गुरुले सिकाउनु भयो, बारीमा काउली लगा, अरू काउलीलाई पानी हाल, सबै हाल, तर 10 वर्षलाई काउली र पानी नहाल, दिनकै रूपमा शक्तिपात गर, तेरो काउली फल्छ भन्नुभयो।
यो तन्त्र विधि हो होइन त?
तन्त्रै हो यो, तन्त्रको शक्ति हो, शिवजीबाट आउने तन्त्र।
ओके।
मैले त्यो काउलीलाई चाहिँ बिहान बिहान सधैँ जाने, बिहान र बेलुका शक्तिपात गर्ने, प्राण ऊर्जा प्राप्त हो, प्राण ऊर्जा प्राप्त हो भनेर त्यो काउलीलाई शक्तिपात गर्ने। न पानी हालेको छ रोप्या बेलादेखि, न केही हालेको छ, पानी चाहिन्छ नि हरेक वनस्पतिलाई। त्यो जुन पानी मल हालेको काउलीभन्दा ठुलो काउली भयो, न किरा लाग्यो, किरा लाग्दैन। हेर्नुहोस् हो, यही चिज चाहिँ आज गरौँ न संसारले। होइन विश्वास लाग्दैन भने, होइन विश्वास लाग्दैन भने मलाई केही दिनु पर्दैन।
किरै लाग्दैन।
कोही त्यस्ता फ्रस्ट्रेसन छ भने म कति दिन आएर उसको उपचार गरेरै जान्छु, गरिनँ भने मलाई जे भन्नुहुन्छ गर्नुहोस्। मलाई त्यो कुनै यहाँ हजुरको पोडकास्टमा बोलेर यो हुनु परेर बोले होइन, मैले यो वास्तविक चाहिँ हो। कसैलाई सौभाग्यशाली हुनु परेको छ, कसैलाई तपाईँलाई मानौ तपाईँलाई कहीँ जानु परेको छ, कुनै ठाउँमा तपाईँको ब्लकेज भएर बस्यो, लाएन,
राम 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 भन्ने
त्यो त विधान पुऱ्याएर भन्नु पऱ्यो, भगवान् शिवलाई गुरु बनाएर भन्नु पऱ्यो, भगवान् शिवलाई गुरु दक्षिणाको रूपमा राम राम सुनाउनु पऱ्यो। र तपाईँले सङ्कल्प गर्नु पऱ्यो, हातमा पानी लिएर सङ्कल्प गर्नु पऱ्यो। के को लागि चाहिँ तपाईँले निस्वार्थ जप्नुभयो कि केही स्वार्थ राखेर जप्नुभएको?
स्वार्थ राख्नु पर्यो।
जस्तो तपाईँ व्यवहारिक रूपमा हुनुहुन्छ त केही स्वार्थ भनेको चाहिँ केही चिज चाहिएर नै स्वार्थ हुन्छ।
तर भगवानको जप त कसरी स्वार्थसहित गर्नु भने के?
यस्तो हुन्छ सङ्कल्प भनेको चाहिँ कस्तो हुन्छ भने भगवान्को जप निस्वार्थै हुन्छ हुन चाहिँ, तर हाम्रो विधानमा चाहिँ तन्त्र विधानमा चाहिँ के हुन्छ भने स्वार्थ हुन्छ कि तन्त्र विधानमा चाहिँ। ल भन्नुहोस् तपाईँलाई के चाहिएर आएको भैरव बठा, महाकाली बठा, महाकालीलाई यो चढाउने ऊ चढाउने भनिन्छ नि। तन्त्र उसमा चाहिँ भगवान् शिवले के भन्नुहुन्छ, इच्छा के हो तेरो, इच्छा त चाहियो नि। हजुर बठा आएर उभिया छ, मलाई पानी खानु लाग्यो होला, हजुरले दुध ल्याएर दिनु होला। त बोल्ने बित्तिकै त स्वार्थ भयो नि, हजुरले पानी दिनु न भने मैले त दुध दिँदैछु, यो मरोले त पानी पो माग्यो भने त भगवान् शिवसँग त आछिया लगाएपछि त माग्नु पर्ने। तर यसमा
तर भगवान्ले त बुझ्छन् हेरेर हामीलाई मनमा जे जागिरहेछ, मनमा जे उत्पन्न भइरहेछ, जे इच्छा छ।
होइन बुझ्नु त्यो पिताले नबुझ्ने होइन, बुझ्छन्, तर हाम्रो सङ्कल्पको ऊर्जालाई कनेक्ट त गराइदिनु पर्यो नि।
होइन, मैले भन्न खोजेको साँझ परेपछि आमालाई ए आमा मलाई भात खान देऊ भन्नुपर्छ त, आइज बाबु भात खा भन्छन् नि।
होइन त्यो त यस्तो, त्यो त हामीले त्यहाँ बसिसकेपछि कुनै दिन तपाईँलाई खाना खानु नलायो होला, आमाले पस्केर त के गर्नुहुन्छ नि तपाईँले? ल्याउनु र लानु भन्ने कुरो त एउटा स्वार्थमा जोडिन्छ नि, मलाई चाहिँदैन। तपाईँलाई कुनै दिन धनै चाहियो, अगाउनु भयो, भगवान्सित दिएको दिए हुनुहुन्छ, धन दर अगाएर त मलाई पुरै भयो, मलाई अब साधना चाहियो, ब्रेक त गर्नु पऱ्यो नि,
तर मागेर मात्र त भएन, कर्म त गर्नु पर्यो।
कर्म गर्नु पऱ्यो। तर त्यसमा चाहिँ के हो भने माग्ने चाहिँ कति भन्दा तपाईँलाई चाहिएको जति मात्रै माग्ने, बढी नमाग्ने। परमात्मा
मलाई अहिले 50 खर्ब चाहिएको छ, 50 खर्ब।
त्यो पनि तपाईँले सङ्कल्पसहित तपाईँको त्यो योजनासहित तपाईँले जनकल्याणको लागि सहित माग्नु भने भगवान् शिवले दिन तयार हुनुहुन्छ। कुनै
अब यहाँ त भोलिबाट त फेरि जब गरेर त अनि तपाईँ यो सारा देशमा का मान्छेसँग 50 खर्ब पैसा हुने भयो नि त।
होइन यस्तो हुन्छ, 50 खर्ब पूर्व मैले अहिले के भने 50 खर्ब पैसा त त्यत्तिकै माग्दै त शिवले दिँदैन, त्यो 50 खर्ब पैसा थाम्नको लागि त्यो योग्य छ कि छैन उहाँले त जाँच त कारण चाहियो, योग्य पनि हुनु पर्यो।
कारण चाहियो,
उहाँले त सोध्नुहुन्छ नि, तँले मैले दिएको धन थाम्न सक्छस्, पहिले त योग्य बन्न। पुलिसको एसपिसी बन्ने भनेको चाहिँ पढाइ नै छैन, पढाइ गरेर आइज न भन्नुहुन्छ। पहिले पढ्नु, त्यहाँबाट त तेरो त डकुमेन्ट फुल बनाएर त सक्ने भएपछि आइज कुर्सीमा।
यो सरकारबाट बजेट पास भए जस्तो रहेछ हैन?
हो, यसलाई सङ्कल्प भन्छ कि मैले होइन स्वार्थदेखि यो सङ्कल्प हो। भगवान् शिवले यो प्रुफ खोज्नुपर्छ। जुन तपाईँले रामकृष्णलाई भन्नुहोस्, रामकृष्णलाई बिना स्वार्थमा भन्नुहोस्, त शिवलाई पनि बिना स्वार्थमा भन्न सकिन्छ। तर शिव पार्वती भनेको यस्तो देवता हुन् कि आइसकेपछि नदिकन जाँदैनन्, पिटेर चाहिँ जान्छन् उल्टो। किन दुःख दिएर मलाई बोलाएको, माग्नै पर्छ। त्यही त देवीलाई भाकल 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 भने चाहिँ देवी माता भनेको चाहिँ आमाले छोराले गर्दाखेरि तपाईँलाई मानौ आमाले तपाईँ पठाएको गएपछि आमाले पैसा त दिनुहुन्छ, 100 रुपियाँ दिनु होला, तपाईँलाई चाहिएको छ 500। अब तपाईँले नबोलिकन 100 रुपियाँ लिएर हिँड्ने त ठिक छ, आवश्यक छ 400 कम दिनुभयो, यसलाई 100 रुपियाँ पुगिहाल्छ नि। होइन नि आमा आज त मलाई 400 बढी चाहिन्छ भन्नु त पऱ्यो नि त। आवश्यकता पुरा आमाले त दिन्छन्, भात पनि दिन्छन्। तपाईँलाई आज कति भोक लागेको छ,
भातमा के खान मन लागेको छ र कति भोक लागेको छ,
कति भोक लागेको छ, तपाईँलाई खानै मन नलाग्यो होला, बस्दैन होला डङरङ्ग लाएर। आमाले त जहिले पनि छोरालाई त खुवाइरहन्छन्, आमा आज म खाँदैन, साथीको खाएर आएको छु, उहाँ खाएर आएको छु भन्नु त परेन। भगवान्लाई पनि त्यो जानकारी त गराउनु पऱ्यो नि, हामीले के गर्दैछौँ, हामीलाई किन चाहियो त्यो धन। त्यो धन दुरुपयोगको लागि भगवान्ले दिनुहुन्न कहिले पनि। धन अब खरबपति भयो अब सारा अब इन्जोय गर्छु भनेर त होइन, तर त्यो धन माग्नुभन्दा अगाडि तपाईँले त्यहाँ चाहिँ म यो धन यो यो ठाउँमा खर्च गर्छु, यो धनको लागि यो यो आवश्यक हो भनेर पहिले नै। जस्तो अहिले मन्त्रालयमा केही तपाईँले माग्न जानु हो भने मुखले मागेर डकुमेन्ट त तयार, डकुमेन्ट भनेको नि त्यो एउटा सङ्कल्प, एउटा तप हो होइन र। भगवान् शिवसँग पनि त्यो तयार गर्नुहोस्। तपाईँलाई त्यो योग्य बनाएपछि तपाईँलाई खरबपति कि अर्बपति बनाइदिनुहुन्छ नि, तपाईँले मागे भन्दा पनि बढी दिनुहुन्छ नि। त भगवान् शिवको तप गर्नुहोस्। भगवान् शिवको तप गर्नलाई भगवान् शिवलाई मनपर्ने राम सुनाइदिनुहोस्। अनि बाँकीहरूको राम तपाईँले 10-15 मिनट राम सुनाउनुहोस्, भगवान् शिवको साधना गर्नुहोस्, शक्तिपात गर्नुहोस्, कुण्डलिनी जागरण गर्नुहोस्।
ओके, त्यो गरेपछि भयो।
नपाउने के छ त? कर्म त अहिले मैले जोडिहालेँ, कर्म त गर्नै पर्यो। कर्म गरेर सबै सफल भएको छन् र? हेर्नुहोस् त, को चाहिँ सफल आज 4 दिन सफल हुन्छन्, पर्सि फेल भइहाल्छ। यहाँ सफल भएका, नेपालमा सफल भएका व्यक्ति हामीले अहिले देखाएको छौँ, फेल भएको चाहिँ हामीले हेरेका छैनौँ कि।
तर तपाईँलाई थाहा छ कि छैन? थाहा छ होला अभियसली, कर्मभन्दा ठुलो यो संसारमा केही पनि छैन।
कर्म
भगवान् कृष्णले पनि भन्नुभएको छ, जो चाहिँ तपाईँले भनिहाल्नुभयो कि कालीको स्वरूप हो,
हो, हो,
कर्म गर,
फलको आश नगर, भगवान्ले भनेको हो।
फलको आश नगर, अपेक्षा नगर र तिमीले त्यो अपेक्षा गरिराख्यौ भने त्यो फल प्राप्त नहुन सक्छ। तर कर्म गर, निरन्तर कर्म गर, कर्म मात्रै गर र म पनि, म भगवान पनि, म स्वयं कृष्ण पनि कर्मको पुजारी हुँ
हो, भगवान शिवले
भनेर भन्नुभएको छ। तप गरेर जप गरेर प्राप्त हुँदैन, कर्म गरेर मात्र प्राप्त हुन्छ र मैले पनि तिमीलाई केही दिन सक्दिनँ भनेर नै शास्त्रहरूमा उल्लेख छ। हुन त म शास्त्रको ज्ञाता होइन, तर अलिअलि पढ्दा बुझ्दा जान्दा चाहिँ त्यस्तो बुझेँ मैले गलत पो बुझेँ कि जस्तो लाग्यो क्या अहिले तपाईँले भन्दा।
होइन,
मैले चाहिँ त्यो भनेको, मैले गलत बुझेको पनि हुनसक्छ। म त तपाईँको अगाडि चाहिँ एउटा शिष्य बालक हो नि त। तपाईँले त बढी रिसर्च गर्नुभएको छ, बढी जान्नु भएको छ, बढी तपस्या गर्नुभएको छ, साधना गर्नुभएको छ, ध्यान गर्नुभएको छ, त्यही भएर आज तपाईँ मेरो अगाडि अतिथि भएर हुनुहुन्छ, आउनु भएको छ गुरु, होइन त। सो मैले चाहिँ त्यो बुझेँ, कर्म गर, म पनि कर्मको पुजारी हुँ र कर्म तिमीले कर्म गर्यौ र म त एउटा विधाता बिचमा बसेर तिमीहरूलाई कर्म गरेको पुरस्कार बाँडेको जस्तो हो, बाँड्ने मान्छे मात्र हुँ भनेर चाहिँ उल्लेख छ भनेर चाहिँ मैले शास्त्रहरूबाट अलिअलि यसो हेर्दाखेरि बुझेँ।
होइन, कृष्ण 16 कलाले युक्त हुनुहुन्छ, उहाँको लीला त अनन्त छ। जस्तो मानौँ द्रौपदीको कुरा गरौँ न।
ओके,
द्रौपदीको वस्त्रहरण भयो हो, कृष्ण हेरेर बस्नुभएको थियो,
एक्ज्याक्टली।
वस्त्रहरण भयो, त्यत्र त्यत्र आफ्ना पतिहरू महारथीहरू थिए शक्तिशाली, त्यहाँ वचनबद्ध उनीहरूले जुवामा आफ्नो वचन हारिसकेका थिए। जुवामा पाञ्चालीलाई पनि हारे, द्रौपदीलाई भनौँ न हारे। हारिसकेपछि हारिसकेका व्यक्ति त उनीहरूले जे पनि गर्ने भए, वस्त्रहरण गरेर बेइज्जत गर्ने भए। उनले बचाऊ मलाई, बचाऊ मलाई, बचाऊ भन्दाखेरि बचाउनेवाला कोही आएन। तर लास्टमा केही नलागिसकेपछि सबै सिद्धिसकेपछि चाहिँ उनलाई के आयो भने हे कृष्ण अब एक मात्रै तिमी रह्यौ, मलाई बचाऊ भनेर ठ्याक्क हुने बित्तिकै भगवान् श्री कृष्णले एउटा अदृश्य भएर साडी प्रदान गर्नुभयो। दुशासनले तान्दा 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 नसकेर ऊ लड्यो। भगवान्ले दिएको साडी चाहिँ द्रौपदीको लाज बचाउन योग्य भयो। त्यतिखेर द्रौपदीले माया थिइन् कि थिएनन्? नमाग्ने जेल भगवान् श्री कृष्ण हेरेर बसेका थिए। पछि भने, पछि भएपछि केशव तपाईँ त मेरो भगवान् हुनुहुन्छ, म त्यत्रो बेइज्जत भएर बसेँ, तपाईँले किन मलाई हे द्रौपदी, म भगवान्ले भक्तले नबोलाइकन आउँदिनँ, तिमीले बोलाएको थिएनौ, बोलाएपछि मैले सेकेन्ड लगाइनँ, तिमीले माग्यौ नि त मलाई। यो महाभारतमै छ। त्यही महाभारतमा अर्जुनलाई कर्म गर निस्वार्थ, तिमीले माग्नु पर्दैन भनेको छ। यता तिमीले मागेनौ, म आइनँ, म हेरेर बसेको थिएँ, भक्तले नमागे त म पनि दिनु सक्दिनँ।
यो त कस्तो दही चिउरे कुरा गरेछन् कृष्ण भगवान्ले।
ल हेर्नुहोस्, होइन लीला हो यो। कुन आवश्यक मान्ने त्यो बेला त्यो अर्जुन र कृष्णको संवाद हुँदाखेरि त्यहाँ पनि उनले बताएको त हुन्, त्यो भक्तिमा लान जोड्या हो, त्यो चाहिँ यता कर्ममा लान जोड्या हो। उतातिर भक्तिमा लान्छु नि त अर्जुनलाई, भक्तिमा लाने बेला त त्यो संशय त उनले पार्नु भएन, यता कर्ममा लानु पऱ्यो। ऊ त महारानी थिइन्, कर्ममा लानु पऱ्यो। हजुरले त्यो अहिले पनि पाउनुहुन्छ, हेर्नु होला, मैले झुटो बोले होइन होइन।
हो
त्यहाँ उनले सोधेन पछि त्यो युद्ध सिद्धेर सबै भएपछि उनलाई म एउटा सोध्नु मन लाग्यो कृष्ण, अनि सोध भने म त्यत्रो आपदमा परेँ, मैले तपाईँलाई सम्झाएर थिएँ, बोलाउनु त बोलाइनँ, तपाईँ आउनु भएन नि भने तिमीले बोलाउँछौ भनेर प्रतीक्षा गरेर बसेको थिएँ। उनले कृष्ण मात्रै के भनेको थिए, उनले त्यो ऊ तयारी भएर बसेको थिए, नबोलाएको भएर नआएको हो। भगवान् शिवलाई पनि हामीले आवश्यक इच्छा के छ, द्रौपदीले पनि त्यो आवश्यकभन्दा बढी मागे भए कृष्णले दिन्थेनन् नि, उनको आवश्यक थियो। अहिले हामीलाई जे जे आवश्यक छ भगवान् शिवलाई हामीले प्रेम साथले हे शिव, अब भगवान् शिवले त अब गइसकेपछि त दिन्छन्, तर आवश्यक चाहिँ कति त तपाईँलाई? पिताले पनि दिन्छन्, तर उनलाई त थाहा छैन नि तपाईँलाई आवश्यक कति, तपाईँले बाहिर साथीसँग कोसँग जाँदै हुन्छ, कति बजेट चाहिन्छ त उनलाई थाहा छैन, उनलाई त नभनिकन थाहा हुँदैन, दिन त दिनुहुन्छ।
Okay okay
त्यही भएर हामीले पिता हो, भगवान् शिव पनि पिता हो, आवश्यक अनुसारको उहाँलाई सूचना दिनुभयो भने त्यो आवश्यक अनुसारको तपाईँलाई प्राप्त गरिदिनुहुन्छ। त्यो हामीले भन्नै पर्ने हुन्छ। त्यसलाई स्वार्थ र निस्वार्थ रहेन, भगवान्सँग पितासँग भन्ने अधिकार हाम्रो हो र त्यसलाई दुरुपयोग गर्ने गरी माग्न पाइएन, त्यो चाहिँ पाप हो।
okay
हामीले भगवान्सँग माग्ने त्यो चाहिँ व्यथिति गर्ने, दुरुपयोग गर्ने, त्यसलाई चाहिँ बिना कारणमा त्यो बेचैन गर्ने गरी त माग्न पाइएन, त्यो चाहिँ किनभने पाप हो। हाम्रो आफ्नो स्वार्थको लागि, आफ्नो जीवनको स्वार्थको लागि नभनौँ, आफ्नो जीवन यापनको लागि र आफ्नो जीवन रक्षाको लागि शक्ति, भक्ति, समृद्धि प्राप्त गर्न सकियो, माग्न पनि सकियो।
okay
पितासँगै माग्ने त हो। हामी एउटा घरको बुवासँग त माग्छौँ, उहाँ त जगत पिता हो, जगतको बुवा हुनुहुन्छ। त्यस कारणले यसलाई संशय नलिकन माग्दाखेरि निस्वार्थ माग्नु पर्यो र हामीले आफ्नो जनकल्याणको लागि माग्नु पर्यो, मानव कल्याणको लागि माग्नु पर्यो, आफ्नो परिवारको रक्षाको लागि माग्नु पर्यो। भनेकै छ मान्छे कर्मयोगी, हामी कर्मयोगी हौँ।
एक्ज्याक्टली.
कर्मयोगी भने चाहिँ हाम्रो श्रीमती पनि छन्, बच्चा पनि छन्, हामी काम पनि गरेका छौँ, रामको नाम पनि जपेका छौँ। हामी कर्मयोगी। कर्मयोगी सबभन्दा ठुलो। अर्जुन पनि कर्मयोगी थिए। अर्जुन त्यागी थिएनन्, किन? राजा थिए, दुशासनलाई मार्नु पनि परेको थियो, भक्ति पनि गर्नु परेको थियो। मेरो शरणमा आऊ र कर्म गर भनेको बाण हान, मेरो शरणमा आऊ बाण हान, कर्म थियो। उनको शरणमा, शिवको शरणमा जाउँ, कृष्णको शरणमा जाउँ या रामको शरण, जो जो भक्ति गर्छ व्यक्तिले, तर राम, श्याम, कृष्ण, शिव भनेको दोस्रो चिज होइन, एउटै चिज हो, तर स्वरूप मात्रै फरक हो। यो भन्न चाहन्छु। अहिले मैले हजुरलाई उदाहरण दिइसकेँ, जो उग्रतारा थिए उनै राम, जो राधाको स्वरूप थिए उनै शिव, जो कालीको स्वरूप थिए उनै कृष्ण। रह्यो चाहिँ को? उनै काली त उग्रतारा हुन्। केही छ त यहाँ? कोही छ त? छैन। यो लीलाको लागि संसारमा विभिन्न किसिमको अवतार धारण गर्नु पर्यो, लीलाको लागि, भक्तको उद्धारको लागि विभिन्न किसिमको अवतार र विभिन्न किसिमको फर्ममा आउँछ।
ओके, मलाई चाहिँ अघि मैले वैज्ञानिक कारणको कुरा गरिराख्दाखेरि मेरो आफ्नै अनुभूति पनि, जस्तो कुनै मन्त्र जप्दा, कुनै भगवानको नाम लिँदा थाहा छैन मलाई के प्राप्त हुन्छ, तर मलाई यति थाहा छ कि मेरो मस्तिष्कले म सही बाटोमा हिँड्नुपर्छ, मैले गलत कार्य गर्नु हुँदैन, म भगवानको आँखा अगाडि छु, हेरिरहेका छन् र लेखाजोखा राखिनेवाला छ, मेरो पापको पनि, मेरो पुण्यको पनि र मेरो कर्मको पनि।
भन्ने थाहा हुन्छ। र मैले सकेसम्म सही कर्म गर्ने, कर्म पनि त प्रकार प्रकारका हुन्छन् नि त। चोरी गर्नु पनि कर्म हो, हत्या गर्नु पनि कसैका लागि त उसको कर्म होला होइन। कस्तो कर्म गर्ने भन्ने त हामीमा छ नि त। त्यो पाप कर्म पनि हुनसक्छ, पुण्य कर्म पनि हुनसक्छ। त्यो भएर म चाहिँ मेरो मस्तिष्कलाई सही मार्गमा हिँडाउनको लागि, मेरो मनलाई शान्ति प्राप्त गर्नको लागि र यति चिज भइसकिसकेपछि सफलता भन्ने चिज आफै दौडेर अगाडि अगाडि आउँछ। र मान्छेलाई सफलता चाहिन्छ, मलाई सफलता चाहिन्छ, किनकि हामी मानव जाति हो।
चाहिन्छ, चाहिन्छ,
तपाईँले भने जस्तो हामी जतिसुकै स्वार्थी नहुने भने स्वार्थी हुन्छौँ र स्वार्थी हुनु अति आवश्यक छ।
हुन्छ हुन्छ, हो
आफ्नो अर्थ त खोज्नु पर्यो मान्छेले। सो त्यसको लागि चाहिँ मन्त्र, त्यसको लागि भए पनि तपाईँले भने जस्तो केही प्राप्त हुन्छ अथवा तपाईँको रोग व्याधि निको हुन्छ भन्ने चिज पनि हुन्छ होला। हजुरले भने जस्तो इनर्जी आउँछ होला, मैले ट्रायल नगरेको भएर होला भनिरहेको छु, मैले नदेखेको भएर होला भनिरहेको छु।
हो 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 हो,
तपाईँले भनेको चिजलाई मैले केही चिज मैले ग्र्याब पनि गरिसकिसकेँ, तर यति गर्दा चाहिँ के फरक पर्दैन भनेदेखि जपे भयो त के जान्छ त।
पर्दैन।
हजुरले भने जस्तो राम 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 भनेर दिनमा 108 पटक भन्नुपर्ने हो कि 800 पटक भन्नुपर्ने हो कि 1000 पटक भन्नुपर्ने, के फरक पर्यो त? दिनमा केही जान्छ त? यत्तिकै बकवास बोलेर बसिरहेको हुन्छौँ हामी होइन। त्यो जप्दाखेरि एउटा पोजिटिभ भाइब आउँछ, भाइब्रेसन त हो। त्यो पोजिटिभ भाइब आइसकेपछि त हाम्रो लाइफ अटोमेटिक राम्रो हुन्छ जस्तो लाग्छ। हामीलाई केही छिस्स केही रुगा भने ओहो मैले मलाई जोगाउनुपर्छ है भन्ने हुन्छ, हामी उपचार विधिमा जान्छौँ। त्यसरी होला भनेको त्यो पनि एउटा कारण हुनसक्छ।
हो
किनकि हामी तप गर्छौँ, ध्यान गर्छौँ, पूजा गर्छौँ, पाठ गर्छौँ, त्यसले शान्ति प्राप्त हुन्छ नि त मान्छेलाई होइन।
हो हो हो
अब नगर्नेहरूको लागि त यो सारा संसारै हजुरले भनेका पनि बकवास, मैले भनेका नि बकवास, मैले चलाएको पडकास्टै बकवास, तपाईँले गरेको ध्यानै बकवास, तपाईँको साधना नै बकवास, हावा हुन्डरी यो पागलपन भन्ने सोच्ने भइ नै हाले। तर उनीहरूले पनि केही चिज चाहिँ बुझ्नुपर्छ। वैज्ञानिक कारण खोज्नुहुन्छ भने तपाईँको माइन्ड चाहिँ एकदमै राम्रो हुन्छ, पोजिटिभ हुन्छ, त्यो पोजिटिभ इनर्जी चाहिँ तपाईँको माइन्डमा आउँछ भन्ने मेरो भनाइ होइन त।
हो।
के भौतिकवादी भयो भनेर राम भन्नै हुँदैन त, के जानु
त्यो त राम भन्नलाई चाहिँ कुन सम्प्रदायले भन्ने, कुन जातिले भन्ने नै रहेन, होइन होइन।
रहेन। धार्मिकले मात्र भन्ने अथवा आध्यात्मिकले मात्र भन्ने नै रहेन।
त्यो त राम भन्ने अधिकार सम्पूर्ण प्राणीलाई छ, हेर्नुहोस् होइन। अब हामीले आफ्नो जीवनयापनको लागि जुन कर्मभूमिको कुरा गऱ्यौँ, जुन हामीले मोक्षको लागि माग्दा पनि स्वार्थी नै भयो, स्वार्थ नै भयो नि, भएन र?
हजुर
भगवान्सँग त माग्यौँ नि त, हो कि ल भन्नु न।
एक्ज्याक्टली, त्यही त, हामी मानव जाति नै स्वार्थी हो।
हामीले ए भगवान् मलाई मोक्ष दिनुहोस् दिनुहोस् भन्ने बित्तिकै त स्वार्थ भयो। मार्कण्डेय ऋषि गए, काल मेरो अकाल मृत्युलाई जोगाइदिनु भनेर भगवान् शिवबाट। किन 5 वर्षको बच्चा उनले सुने म मर्ने रहेछु चाँडै नै, मेरो आमा बाउको बिजोग हुने रहेछ, अब भगवान् शिवबाट जानु पऱ्यो जोगाउन। देवादिदेव महादेव त काल महाकाल हुनुहुन्थ्यो, महाकालले नै कालबाट जोगाउने हो नि, अरूले त सक्दैन। त उहाँले भन्नुभयो कि मेरो मातापिता हुनुहुन्छ, म मरेँ भने मेरो मातापिताको बिजोग हुन्छ, म तपाईँसँग चाहिँ केही समयको लागि मेरो आयुलाई बढाउन चाहन्छु। त्यो त स्वार्थै हेर्दाखेरि त स्वार्थै देखियो होइन, उहाँले त निस्वार्थ त्यतिकै भक्ति गरेर त देखिएन होइन। अनि कुनै पनि कारण हुने बित्तिकै त्यहाँ स्वार्थ जोडिए जस्तो देखिन्छ होइन। हामीले माग्नु भनेको चाहिँ जनकल्याणको लागि माग्नु। जस्तो मानौँ हजुर र म यहाँ छौँ, हजुरै हुनुभयो, हजुर एउटालाई रामको कृपा भने हजुरले कतिजनालाई कृपा गर्नुहुन्छ ल मान्नुहोस्, तपाईँबाट कतिको कृपा हुन्छ? मेरो कृपा हुन्छ, उसको कृपा हुन्छ, यहाँ भाइहरूको कृपा हुन्छ, तपाईँको मातापिताको कृपा हुन्छ, तपाईँको श्रीमतीको कृपा हुन्छ, बच्चाको कृपा हुन्छ, हुँदै जाँदाखेरि तपाईँ भोलि सामाजिक काम गर्नुहुन्छ, समाजको कृपा हुन्छ। तपाईँले माग्न पो एउटा स्वार्थ देखियो त, त्यो स्वार्थ देखेर मागेको त्यो जल तपाईँले कतिजनालाई बाँड्नुहुन्छ, कति पुण्य प्राप्त भयो। हो, मैले यो हिसाबले माग्दाखेरि पुण्यको लागि सम्पूर्णलाई प्रज्वलित गर्ने गरी माग्नुपर्छ। हामीले कल्याण, जनकल्याणको लागि मागिरहेको छ।
कल्याणको लागि हो, जनकल्याणको लागि माग्नु
हजुरले अहिले पनि शिवको र देवीको कुनै कथा हेर्नुहोस्, कत्रा कत्रा ऋषिमुनिहरूले जनकल्याणको लागि यो चाहियो। भागीरथीले गङ्गा मागेर ल्याए धरतीको लागि शिवजीसँग, हे प्रभु धरती त पानी बिना सुक्खा भएछ, मलाई गङ्गा दिनुहोस्, म गङ्गा लगाएर हराभरा गराउँछु, मागेकै थियो। तर त्यो गङ्गा उनले पनि पान गरे, जगतलाई पनि पान गराए। माग्नु त मागेकै त थियो नि, भागीरथीले मानेको थिएन, धरतीमा त गङ्गा त उनै ल्याए पहिले। ल्याउनुहोस्, हरेक चिजहरू हामीले पिताले बुझ्नु त हुन्छ, त आवश्यक चाहिँ कति हो,
भन्ने कुराले कति हो
आवश्यक चाहिँ कति हो, आवश्यक त सुनाउनु पऱ्यो होइन।
अब हरेक कुराहरू हामीले जोडिन्छौँ।
ओके,
हामीलाई विज्ञान कारण पनि आज के भन्छन्, विज्ञानले पनि हामीलाई के भनेको छ भने तपाईँ के बन्नु छ त्यो बोल्नुहोस् सधैँ भन्छ विज्ञानले।
हो हो हो,
तपाईँ जे बन्नु छ दैनिक रूपमा त्यो ध्वनिको रूपमा प्रदर्शन गर्नुहोस्, प्रयोग गर्नुहोस् र ब्रह्माण्डलाई त्यो सङ्केत दिनुहोस्।
प्रयोग गर्नुहोस् र त्यो भएर जान्छ।
हाम्रो मेमोरी भनेको चाहिँ ब्रह्माण्ड हो। हामीले बोलेको जति शब्दहरू त्यहाँ जम्मा भएर बस्छ त्यो चाहिँ ब्रह्माण्ड हो। हजुरले राम्रो बोल्नुभयो, नराम्रो बोल्नुभयो, त्यो जम्मा हुन्छ, तपाईँलाई रिटर्न आउँछ फेरि। त्यो चाहिँ हामीले बारीमा मकै रोप्छौँ नि, हाम्रो बोलीको जमिन को हो त? ब्रह्माण्ड हो। तपाईँले जमिनमा के छर्नुभयो? खोर्सानी छर्नुभयो भने पिरो प्राप्त गर्नुहुन्छ, अरू गुलियो चिज छर्नु भने आँप प्राप्त हुन्छ। तपाईँले राम छर्नुभयो, सबै थोक प्राप्त भयो। अब तपाईँले के पनि छर्नु भएन, म सफल हुन सकौँ, सफल हुन सकौँ, सफल हुन सकौँ, सधैँ यही भन्नु भने त्यो सफल तपाईँलाई प्राप्त हुन्छ। यही सुनाएको कि हामीले राम्रा चिजहरू प्राप्त गरौँ, भगवान् शिवबाट जाउँ। शिव बिनाको त यो संसार केही छैन।
छैन।
शिवलिङ्गलाई यो ब्रह्माण्डको आकृति मानिन्छ, शास्त्रले मान्छ। जो शिवलिङ्गको आकृति छ जुन देखिन्छ त्यो ब्रह्माण्डको आकृति, शून्यको आकृति हो। शिवलाई शून्य पनि भनिन्छ। शिवको कुनै उनै छैन, शून्य भएको कारणले उहाँको जन्म पनि छैन। आकाशको जन्म भएर धरती कयौँचोटि नासेर फेरि उत्पत्ति भएको छ, तर आकाश यथावतमै छन्। त्यही भएर आकाशलाई शिवको प्रतीक पनि मानिन्छ। त्यस कारणले भगवान् शिवको ध्यान गर्नको लागि, भगवान् शिवलाई प्रसन्न बनाउनको लागि हामीले राम नाम गुरु दक्षिणाको रूपमा अर्पण गरेको हो। हामीले भगवान् शिवलाई प्रसन्न गराएर हाम्रो जीवनलाई शान्तिमय बनाएर यो जीवनलाई आफू मात्रै शान्तिमय नभइकन अरूलाई पनि शान्तिमयको यात्रामा हिँडाउनको लागि यो अनिवार्य नै छ।
ओके।
हामीले यही अभियान सुरु गरिरहेका छौँ।
र हरेक मान्छेको दिमागमा भएका नेगेटिभिटीलाई एउटा पोजिटिभिटी छिराउनको लागि पनि मन्त्रको उच्चारण, रामको उच्चारण, हजुरले भने जस्तो रामको उच्चारण, अब त्यसमा चाहिँ हरे कृष्ण भने पनि भयो होला, हरे राम भने पनि भयो होला, जय श्री राम भने पनि भयो होला, जय श्री कृष्ण भने पनि भयो होला, तर
त्यो आफ्नो यस्तो हो, जस्तो अब अहिले मानौँ न ग्रहको लागि, हामीले ग्रहको लागि सबैभन्दा ग्रहमा राजाको त सूर्य है, सबै ग्रहको उच्च भनेको सूर्य।
सूर्य,
अब हामीले सूर्य ग्रहलाई उच्च बनाउनको लागि कुन शब्द बोल्ने त भन्दाखेरि रा। त्यसको मन्त्र के हो? रम हो।
रम,
रम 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 रम, यसलाई फुल गराउनु भने राम हुन्छ। जब तपाईँले राम जप्नु भनेको सूर्य ग्रह तपाईँको लागि उच्च भयो। सूर्य ग्रह, सूर्य राजा हो। तपाईँले राम जप्नुभयो भने अब ग्रहमा जाउँ, तपाईँले राम जप्नु भने तपाईँको ग्रह सूर्य उच्च भए।
हजुर हजुर,
हेर्नुहोस्, तपाईँले सूर्य ग्रहलाई कोही जल चढाइरहनु पनि परेन, पानी चढाइरहनु पनि परेन, शान्ति ज्योति गर्नु पनि परेन,
हो,
होइन? सूर्य ग्रहलाई यति बलवान बनाउनु छ, राम मन्त्र जप्नुहोस्। हेर्नुहोस्, राम जप जप्न थाल्नु, सूर्य ग्रह तपाईँको उच्च भयो। अब हामी ग्रहमा आएर जोडियो, यो भगवान्लाई ल्याएर, भगवान्को शब्दलाई ल्याएर चाहिँ ग्रहमा हाले। शब्दले चाहिँ, यो शब्दले चाहिँ कुन ग्रह उच्च हुन्छ? सूर्य। तपाईँको सूर्य नै उच्च छन् भने अरू ग्रह उच्च छन् कि छैनन् तपाईँले यादै गर्नु परेन।
परेन,
सूर्य तपाईँ कृपा गर्न थालिसकेपछि त अरू ग्रहले अनिवार्य नै कृपा गर्नुपर्छ। राजाको हुकुम भइसकेपछि अरूले विरोध गरेर तपाईँलाई के हुन्छ त भनेको? विरोध त गर्छन् नि, बाटा हिँड्दाखेरि ढुङ्गाले हिर्काउन विरोध गर्ला नि त, दरबारसम्म पुग्नेजेलसम्म तपाईँलाई कठिनाइ चाहिँ आउला, तर पनि तपाईँलाई छुन कसैले सक्दैन, उसको सेनाले सक्दैन।
सक्दैन।
भनेपछि सूर्य ग्रह उच्च बनाउनु भयो यति भने राम राम जपेर तपाईँको ग्रह सबै उच्च हुन्छ।
यो हाम्रो जति पनि सातवटा चक्रहरू छन्, यो चक्रहरूका लागि पनि राम नाम चाहिँ अति आवश्यक छ।
एकदम आवश्यक छ। चक्र खुल्ने नै शब्द ध्वनिबाट खुल्ने हो, शब्दको ध्वनि। जस्तो
सबैभन्दा सुरुमा हामीले चक्र कतिवटा हुन्छ भन्ने बुझ्नुपर्छ होला।
सातवटा चक्र हुन्छ हाम्रो मूलाधार, स्वाधिष्ठान, मणिपूर्ण, अनाहत, विशुद्धि, आज्ञा, सहस्रार।
सातवटा हुन्छ। के के चक्रहरू हुन्छन्? ओके, सबैभन्दा
आज्ञा चक्र यो, सहस्रार यो हो। अब सहस्रार र आज्ञामा चाहिँ मान्छे झुकिन्छ। तालुको ठ्याक्कै बिचमा टुप्पी जहाँ बस्छ पहिले, अहिले त यता राख्न थाले यहाँ, यसलाई सहस्रार, यसलाई ब्रह्मचक्र भन्छ, ईश्वरको चक्र, ईश्वरको वास हुन्छ।
यहाँ ईश्वरको वास हुन्छ।
अनि यसलाई के भन्छ भन्दाखेरि मूलाधार भनेको शक्तिको केन्द्र, यो शिवको, यहाँ शिव हुनुहुन्छ। जब तपाईँले कुनै योगद्वारा चाहिँ शक्तिलाई लगेर शिवसँग मिलाइदिने कार्यक्रम गर्नुहुन्छ, त्यो चाहिँ मोक्ष भन्छ। योगीहरूले हजुरले सुन्नुहुन्थ्यो सुन्नुहुन्थेन, ठुल्ठुला योगीहरूले चाहिँ काल आउँदाखेरि आफ्नो प्राण ऊर्जालाई लगेर यो ब्रह्मचक्रमा राख्थे। हजुरले सुने पनि होला। काल आउँथ्यो, खोज्थ्यो, जान्थ्यो, उनीहरूलाई लान सकिन्थेन। आफ्नो आफ्नो मृत्यु कतिखेर हुन्थ्यो, इच्छा मृत्यु गर्न सक्थे योगीहरूले चाहेपछि।
चाहेपछि मात्र।
उनीहरूलाई अझ तप बाँकी नै रह्यो, मेरो बाँकी नै छ, आयु चाहिँ सिद्धियो योगीहरूको, ठुल्ठुला योगीहरूको आयु सिद्धियो, तर तप चाहिँ बाँकी छ। अब उनीहरूले सोचे, उनीहरू स्वार्थको लागि बाँचे हुँदैनन्, निस्वार्थ उनीहरूले भक्ति गरे हुन्छन्। अब काल आयो, काल आउने पनि देखाउँछ, भोलि काल आउँदैछ। अब काल आउनुभन्दा केही सेक अगाडि हाम्रो प्राण शक्तिलाई प्राण ऊर्जा भन्छ कि, त्यो प्राण ऊर्जालाई त खिचेर ब्रह्मचक्रमा लगेर राख्छन्। कालले आएर कहाँ खोज्छ? योबाट तलतिर मात्रै कालले खोज्ने, माथितिर जानु सक्दैन काल। ब्रह्म बसेको ठाउँमा काल जानु सक्दैन। अनि कालले प्राणलाई भेट्दैन, नभेटेपछि काल जान्छ, गइसकेपछि फेरि एउटा युग आउँदैन काल। काल भन्ने चिज आइरहने चिज होइन। एकचोटि टर्यो है, आजको काल चढ्यो, अब त बाँचिसै भन्छ नि मान्छेले, काल टर्यो। अब योगीले आफ्नो पूर्ण गराएर फेरि काललाई बोलाउँथ्यो, आइयो अब म जाने बेला भयो
अब बोलाएपछि मात्र आउने भयो।
हो। त्यस कारणले यो चक्र भनेको चाहिँ योगीहरूले चाहिँ के गरे त चक्रमा त, यहाँ त अरू विभिन्न किसिमको पापडबाजी त गरेन, उनीहरूले सिधै ध्यान गरे, नाम जपे। प्रहलाद भक्तिको पनि कथा सुन्नुभयो होला तपाईँले, मीराबाईको पनि सुन्नुभयो होला, अहिले कलियुगमा निमकोरेली बाबाको पनि सुन्नुभयो होला।
अभियसली।
निमकोरेली बाबा राम रामको साधक हुनुहुन्थ्यो, राम जप। उहाँले भारतमा ट्रेन रोकिदिनु भयो, ट्रेन राम राम जपेर।
राम नाम जपेर।
त्यसको कहानी छ, उहाँले त्यो जपेर देखाउनलाई प्रदर्शन गरेर रोपे त होइन, कारणवश त्यस्तो पर्न गयो। यात्रा गर्नुभएको थियो भारतमा, उहाँ त साधुको जस्तो पहेँलो लुगा लाउनु पनि हुन्थेन, एउटा थोत्रो कमल ओढ्नुहुन्थ्यो माग्ने जस्तो। टिटीलाई त के थाहा को कुन चाहिँ अब कबाडी चढ्यो भन्ने ठान्यो। टिटीले टिकट उठाउँदै आयो, टिकट हेर्दै आयो, टिकट दो भन्यो, गुरुसँग के टिकट थिएन, नै हमारा पास टिकट, स्टेसनमा ओह्रालिदिनु भयो, ओर्ली टिकट नै त ओर्लो भन्नु। उहाँको मुखबाट अहिले पनि उहाँको भिडियो हेर्नुहोस्, म कैँची धाम गराएँ, राम राम राम। उहाँका चेलाहरू तपाईँले सुन्नु, जुन अब म त भन्न आउँदैन त्यो इङ्ग्लिसमा के इष्ट जबहरू के के यो एप्पल कम्पनीको साहुहरू उहाँको चेलाहरू छन् कि होइन।
ए
अनि उहाँले ओह्रालिदियो, ओह्रालिदिएपछि राम राम जपेर बस्नुभयो त्यहाँ। उहाँलाई त ओह्रालिदिया नओह्रालिदिया उहाँलाई केही भएन। ट्रेनले आफ्नो समयसँग रोकेर यात्रुलाई हाल्ने ओह्राल्ने गरेर ऊ चल्नलाई सुरु गर्यो। चलाउँदाखेरि स्टार्ट भएन, भने मतलब इन्जिनमा कुनै लाइनै छैन। अनि हाकार भयो त्यहाँको त्यो अब ट्रेनको मेकानिकल भनौँ के भनौँ, त्यहाँको प्राविधिकहरूलाई बोलाए। बोलाउँदाखेरि सबै ठिक छ, इन्जिन सब ठिक छ, चलेन चाहिँ किन? यो त कलियुगको कुरो, सत्ययुगको कुरो होइन, यो अहिलेको कुरो हो यो होइन। रामको शक्तिको बारेमा बताएको, यो त धेरै परको सत्ययुगको कुरो गरे भए पो यो कथाको, यो त साँच्चैको हकिकत देखाएको कुरो। अनि नचढेपछि त्यहाँको भक्तहरूले ट्रेनमा चढेका त यात्रुहरूले चाहिँ निमकोरेली बाबालाई चिनेका छन्। भनेपछि टिटीलाई, ओइ तैँले जो अहिले ओह्रालेको छस्, मैलो देखेर ओह्रालेको छ, रामको साधक हो, श्री रामको नाम जपक हो। उहाँले टिको पनि लाउनुहुन्थेन, पूजा पनि गर्नुहुन्थेन, पूजा गर्नुहुन्थेन। राम नाम जपलाई पूजा गर्नु नगर्नु मतलब छैन, पूजा पनि गर्नुहुन्थेन, माला पनि लाउनुहुन्थेन। राम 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 यत्तिकै 24 घन्टा जप्नुहुन्थ्यो। ट्रेन चालु भएन, अब कति बेर रोक्ने? अनि नभएपछि त्यहाँ हो हल्ला भयो, सबै प्राविधिक आयो, सबै थोक सिद्धियो, सबै ठिक ठिक छ इन्जिनको, तर स्टार्ट हुँदैन। अनि त्यो यात्रुको कुरो सुनेर चाहिँ त्यहाँको टिटीहरूले चाहिँ हो कि क्या हो, हामीले गलत, बाबाजी हमसे गलत हो गया, क्षमा करना, हमारा ट्रेन चला नहीं चल रहा है, चला दो न। उनीहरूको अब नास्तिकहरूको त बोल्ने भाषा कस्तो हुन्छ त। अनि बाबाजी बिचरा अनाडी हुनुहुन्थ्यो, राम रामको भक्त, उहाँलाई कसले ढुङ्गाले हिर्कायो कसले फुलले हिर्कायो मतलब थिएन। उहाँले उठ्नु जुरुको उठ्नुभयो हाँसेर, अ भाइ चल चल, ट्रेनलाई यसरी हान्नुभयो, स्टार्ट गरेको ट्रेन स्टार्ट भयो, ट्रेन बाबा की जय। अहिले पनि हेर्नुहोस् तपाईँले, ट्रेन बाबा की जय, ट्रेन बाबा की जय, यसरी सिर्फ उहाँले राम जप्नुहुन्थ्यो, न माला लाउनुहुन्थ्यो, न मन्दिरमा जानुहुन्थ्यो, न पूजा गर्नुहुन्थ्यो, राम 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 राम। अनि त्यहाँबाट उहाँको नाम गुन्ज्यो, ट्रेन बाबा की जय। निमकोरेली बाबाले ट्रेन रोकिदिनु पऱ्यो, त्यहाँ भिड लाग्न थाल्यो गोरुबथान। एकताका आश्रममा धेरै शिष्यहरू आए, ठन्डा महिना थियो, बाबा चिया मिलेगा, दुधवाला चिया मिलेगा, मिलेगा। उहाँ दुध थिएन, सयौँ मान्छे आए, एउटा भक्तलाई बोलाए, यहाँ आइज, समुद्रबाट एक बाल्टी दुध लिएर जा। भक्त चाहिँ संशयमा पऱ्यो, बुढा पागल भयो कि क्या, समुद्रबाट पानी पो आउँछ, दुध कहाँबाट आउँछ? अनि उसले सोध्यो, गुरु त्यहाँ त दुध छ, मैले भनेको गर्न त, दुध लिएर भन् के हेमा मलाई एक बाल्टी दुध ल्याऊ, म तिमीलाई भोलि फिर्ता गरिदिन्छु, यति भनेर लिएर मैले भने मात्रै गर, त्यो पानीलाई ल्याएर चाहिँ त्यहाँ छोपिदिएर राख्थेँ। अनि उसले समुद्रमा गयो, गुरुले भनेको उसले विश्वास गरेर आएन, हेमा अब गुरुले भनेको एक बाल्टी दुध दिनु रे, म लिएर जान्छु भने पानी बोकेर ल्याएछ, त्यहाँ राख्थ्यो। के ल्याएछ भनेको पानी ल्याएँ भनौँ, चुप लाग। अनि सेतो कपडाले छोप्दे, अब म बठाएर बस, ऊ त्यहाँ बठाएर, त्यो चाहिँ अझ नजिक कुरो हो, ऊ बठाएर बस्यो। एक बाल्टी दुध लगभग 10 लिटर बराबरको दुध पानी ल्याइसकेपछि त्यो शिष्यलाई अब त्यो कपडा खोलेर हेर भनेपछि हेर्न थालेपछि दुध दुधै दुध, केही गरे छैन। अब चिया पका। राम नामको शक्ति सिद्ध गर्न सक्यो भने अब मैले त यो त झुटो बोले होइन नि, मैले त्यो निमकोरेली बाबाको त मैले अहिले बोलेर हुन्छ र मान्छेले हेरे छैन, सोसल मिडियाको जमाना छ, मैले झुटो बोलेर झुटो बोलिन्छ। अहिले हेर्नु जुन जुन बोले निमकोरेली बाबाको त्यो कलियुगमा जपेको राम जति यो कलियुगमा सिद्ध हुन्छ राम नाम, सत्ययुगमा गाह्रो थियो,
अहिले छिटो सिद्ध
छिटो सिद्ध हुन्छ। अहिले तपाईँले एक वर्ष राम जप्नुभयो, तपाईँको त्यतिखेर सत्ययुगमा तपाईँको 50औं 100 वर्ष जपाए बराबर एक वर्ष राम जप्नुभयो भने तपाईँलाई एक वर्ष जपेर मात्रै छोडिदिनुहोस्, तपाईँलाई कृपै कृपा कृपै कृपा भ्याउनु भएन। त्यो एक वर्ष जपेको राम तपाईँको अनन्त जन्मसम्म, यो जन्म त तपाईँले तार्नुभयो तार्नुभयो, तपाईँको सन्ततिहरूले जपुन् नजपुन्, तपाईँले जपेको रामले तपाईँको सम्पूर्ण परिवारलाई सुरक्षा प्रदान गर्छ। त्यस्तो कल्याणकारी नाम हो राम। भगवान् शिवले त्यसै जपेको छ। भगवान् शिव आफै भन्नुहुन्छ मलाई एउटै चिजको लोभ लाग्छ, राम नामको, मलाई अर्को लोभ छैन। मलाई दक्षिणा भूत दुध मोह यो पञ्च अमृत मलाई दे देऊ नदे नदेऊ, तर मेरो श्रीराम चाहिँ देऊ। अब अहिले त मैले किन जोडेँ, भगवान् हनुमानको छातीमा श्रीराम। आज हनुमान भनेर अहिलेको यो केटाहरू राम हनुमानको फोटै बनाएर राख्छन् यहाँ, जय श्रीराम भनेर, कत्रा कत्रा भयङ्कर।
हनुमानको शक्ति नै राम नाममा
राम नाम हनुमानको शक्ति। जब राम जपेपछि रामको शक्ति आउने होइन, हनुमानको शक्ति आउने। त्यो निमकोरेली बाबाले जति चमत्कार देखाउनु भयो
रामको शक्ति हो।
हो। अहिले धीरेन्द्र शास्त्री इन्डियाको ऊ पर्चा खोल्छन् नि त, के को आधारले खोले? हनुमानजीले पहिले नै कानमा भनिदिइसक्छन् यो मान्छेसँग यो छ, यो छ, यो मान्छे तँलाई यो गर्न आएको भन्ने भरमा उसले त्यो भनिदिएछ। कति परीक्षा अब विज्ञान आएर पनि फेल भएर गयो। ऊ राम नामकै साधक हुन्। हामी पुगेर पनि आयौँ। मान्छे त्यहाँ बसेका छन्, म के गर्न आएको उसलाई पहिले नै थाहा, तँ यो गर्न आएको होइन, तेरो घरमा यस्तो भएको होइन, तेरो घरमा यस्तो भएको होइन, उसलाई फ्याट्टै भनिदिने, पर्चा दिने, ठ्याक्कै उसको जे जे भएको छ त्यो भनिदिने। त्यो शक्तिले उनलाई कानमा आएर पहिले नै भनिदिइसक्छ।
सेटिङ भन्दा रहेछन्।
होइन, सेटिङ होइन, सेटिङ होइन, होइन, होइन। त्यो चाहिँ बिल्कुलै किन होइन भने त्यो सेटिङ भए एक दिन एक दिन सेटिङको ऊ खुल्थ्यो। सेटिङ होइन, शक्ति नभइकन त्यहाँ कुनै पनि ऊ गर्न सक्दैन। अब ल, अब प्रेमजी बाबाकोमा जाउँ। प्रेमजी बाबाको सेटिङ हो त। त्यस्ता बाबाहरू कति भाइरल भएर म पनि यसरी चिन्न पाए हुन्थ्यो भनेर नि राधारानीको सिधै कृपा भयो। राधारानीको कृपा यानि कि शिवको कृपा भयो। राधारानी जप्या चाहिँ राधारानी भगवान् शिवको कृपा भयो। त्यहाँ शिव हनुमानको कृपाभन्दा बाहेक मान्छे पपुलर हुनै सक्दैन। राम जपेर रामको कृपा हो र हनुमान शिवजीको कृपा हो सिधै। राधा जप्या चाहिँ शिवको कृपा भयो। त्यही भएर शिवलाई अखाड दानी भनिन्छ त। रावणलाई आफ्नो सुनको दरबार र पार्वती नै दिए होइन, शिव त्यस्तो अखाड दानी हो। त भक्ति शिवको त अनन्त छ त, कुन बाटोबाट जाने? सबैभन्दा छिटो भगवान् शिवलाई प्राप्त गर्न सक्ने राम।
राम। अनि यो राम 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 भनेर किन ऊ गर्छन् भने केही लड्यो जस्तो उहाँ केही झऱ्यो राम राम
राम राम भनेको चाहिँ त्यो जोगियोस् भनेर भनेको हो।
ए
जोगियोस्, त्यो सुरक्षा होस्। आमै भन्नुको चाहिँ त्यो समात्न गएको हो नि त, आमै भनेर समात्न जान्छ नि। राम राम भनेको चाहिँ त्यो क्षति नहोस् भन्न खोजेको हो। राम राम ओ राम राम भनेको चाहिँ क्षति नहोस् भनेर भन्न खोजेको हो।
मान्छे मरेर लिएर जाँदै गर्दाखेरि
त्यो मोक्ष होस् भनेर भनेको हो। ऊ त गइसक्यो, उसको आत्मा यति अपराध गरेको छ भने सबैले राम जप्दैखेरि ऊ मोक्ष होस्, उसले पापै गरेको छ भने मोक्ष होस्। राम नाम सत्य हो, राम नाम सत्य हो भनेको चाहिँ मोक्ष होस्।
ए
ऊ त मरिसक्यो, मरिसकेकालाई त अब राम नाम जप्दाखेरि मोक्ष हुन्छ, ऊ सबैले जप्दाखेरि मोक्ष हुन्छ।
यो राम नाम सत्य चाहिँ भने राम नाम सत्य हो भनेर भनेको चाहिँ रामको नाम बाहेक सत्य
सत्य केही पनि छैन। त्यो व्यक्ति जो मरेर गयो उसको लागि पनि सत्य भयो। अनि आउने पिँढीहरूले पनि के देख्यो भने जति त्यहाँ अब धन सम्पत्ति भनेर दौड्या छन् उनीहरूलाई पनि त्यो एउटा चेतावनी दियो हो, अन्तिम सत्य यही हो।
देखाएको हो। अन्तिम सत्य चाहिँ यही हो है। राम नाम सत्य भने चाहिँ त्यतिखेर त वैराग्य पैदा हुन्छ नि त, मलामी जाँदा त वैराग्य पैदा हुन्छ नि त।
पैदा हुन्छ हो।
त्यतिखेर चाहिँ के हो, राम नाम सत्य हो, यही नै सत्य हो है भाइ हो, पूर्ण सत्य चाहिँ यही हो नि, हामीले यही अप्नाउनु पर्छ भनेर सुनाएको पनि हो र उसको लागि मोक्षको लागि उ गरे पनि हो। राम मोक्षको लागि पनि तयार छन्, भोक्षको लागि पनि तयार छन्, समृद्धिको लागि पनि तयार छन्। त्यही भएर हामीले त्यसलाई इच्छा भन्छ, कुन इच्छामा हामी छौँ राम जप्दाखेरि होइन। निमकुरेली बाबाको अब कौँ कथाहरू छन्, यो त कलियुगमा हो। प्रहलाद भक्ति त सत्ययुगमा त अब मान्छेले कथामा हेर्ने कुरो हो। निमकुरेली बाबाको त अब अहिले कलियुगमै भएको चिज हो नि त यो त होइन, धेरै टाढाको चिज होइन। आज प्रेमनन्दजी बाबाको दुईवटा मृगौला फेल छ, डाक्टरले दुईवटा मृगौला फेल भएको 19 वर्ष भयो, 3 देखि 5 वर्षसम्म मर्छ भनेर डेट दिएको थियो ठुल्ठुला डाक्टरले। डाक्टर गइसक्यो होला, बाबा अहिले पनि जीवित छन्, केले चलाइरहेको छ त? अब त्यसलाई हामीले सेटिङ भन्न मिलेन। अब बढी तपाईँ भोलि पपुलर हुनुभयो भने तपाईँलाई पनि मान्छेले यो सेटिङ गरे होला भनिहाल्छ नि। तपाईँ रामको उसले मलाई पनि भन्न सक्छ यसले सेटिङ गरे होला। सेटिङ पनि कृपा नभइकन हुन्छ?
एक्ज्याक्टली।
सेटिङ त सबैले सेटिङ गरे हुन्छ नि। भने यसमा हामीले जानुभन्दा नि समस्त ग्रहहरूलाई शुद्धिकरण गर्ने, अहिले अब सामान्य भाषामा तपाईँ आम व्यक्तिलाई हुने हनुमानजी, सबै ग्रहलाई कन्ट्रोलमा राख्ने भनेको हनुमानजी।
ओके।
हनुमानजीको भक्ति गर्नलाई श्री गुरु चरण सरोज रज निज मन मुकुरु सुधारी भनिरहनु पर्दैन। राम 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 निरन्तर जप्दाखेरि चाहिँ यहाँ तपाईँको अग्नि तत्त्व पैदा हुन्छ, जो हनुमानजी आएर बस्नुहुन्छ।
राम राम राम।
यो अनाहत चक्र भनेको शिवकै चक्र हो, शिवकै तत्त्व हो। यसमा वायु तत्त्व हुन्छ, वायु भनेकै हनुमानजी हो, वायुपुत्र पनि भनिन्छ। यो भगवान् शिवको तत्त्व हो। जो मान्छे तगडा हुन्छ पुरै होस हुन्छ।
ओके।
त्यस कारणले हामीले यसलाई वैज्ञानिक कारण कति खोज्न सक्छौँ प्रुफ दिन सक्छौँ। अहिले मैले दिएँ। यदि वैज्ञानिक कारण कसैलाई चाहिन्छ भने मलाई भन्नु, म त्यहाँ देखाइदिन्छु। धेरैको 2 महिना 3 महिना होइन, त्यो एक दिनभरिमै देखिने चिज हो। हेरौँ न के फरक पर्छ र, होइन?
ओके।
देखाइदिउँ ल, मलाई केही दिनु पर्दैन, म केही लिँदा पनि लिन्न, ठिक छ। त्यो देखाइदिएको बाबत मलाई केही दिनुपर्छ कि भन्ने लोभ गर्नु पनि परेन, म फोकटै देखाइदिन्छु। त्यही चिज चाहिँ आफ्नो घरमा रोगीहरूलाई हालौँ न। मैले फेरि यो अर्थ अनर्थ गरेँ होइन, यही दुधमा प्राण ऊर्जा जान्छ भने त्यो रोगीमा प्राण ऊर्जा गएर त्यसमा भएको विकार ऊर्जा नष्ट हुँदैन त? हुन्छ नि। त्यो व्यक्तिलाई घरमा भएको रोगीलाई चाहिँ हिलिङ गरौँ, शक्तिपात गरौँ, त्यही एनर्जी दुध त बचाइयो भने त्यो व्यक्ति बचाउन सकिन्छ छैन?
सकिन्छ।
दिनकै गरौँ, एक महिना जति गरौँ या 15 दिन गरौँ, उसलाई शक्तिशाली बनाउँ, उसको भएको जुन जुन नेगेटिभ एनर्जी छ नष्ट गरौँ, पातले गर्ने गरिदिउँ।
ओके।
यही भन्न खोजेको हो मैले।
ओके। र जस्तो तपाईँ तन्त्रमा पनि हुनुहुन्छ, साधक पनि हुनुहुन्छ, शिवको साधक हुनुहुन्छ। यो जुन तन्त्र साधना गरिसकिसकेपछि शक्ति प्राप्त हुन्छ भनेर भनिन्छ, साँच्चै शक्ति प्राप्त हुन्छ? हुन त मैले यो प्रश्न धेरैलाई सोधिरहेको छु, तपाईँको फिलोसफी, तपाईँको विचार पनि सुन्न खोजेको मैले, खासमा तपाईँको एक्सपिरियन्स पनि सुन्न खोजेको।
हो,
र तपाईँले गरेको साधना चाहिँ कस्तो खाले साधना हो? देवताको साधना हो कि भूत प्रेत मसान पिचास डाकिनी पिसाचिनी बोक्सी के के भनेको हुन्छ नि त?
मेरो चाहिँ यस्तो हो, भगवान् शिवको साधक हो म। शिव साधक भएपछि त भूत प्रेत त अनिवार्य जोडिने भयो। भूत प्रेत भनेको त शिवकै गण भए, किनभने मालिकलाई मानेपछि उनको गणसँग पनि ठोकिने नि ठोकिन्छ, त्यो त अनिवार्य हो।
एक्ज्याक्टली। पऱ्यो
राजालाई मानेछ राजाको सिपाहीसँग नठोकिने भन्ने कुरो हुँदैन, होइन?
हुँदैन, वरिपरि हुन्छन्।
त्यो चाहिँ अनिवार्य नै हो। अब किनभने जब भगवान् शिवलाई मानिसकेपछि शिव त्यो भूत प्रेत पिशाच पनि हाम्रो कार्य गर्नको लागि तत्पर हुन्छन्, हामीले भनेको मान्छन्। भने मतलब तपाईँ शिव साधक हुनुभयो, उनको गणले मानिदिन्छन्, होइन? जस्तो अब भनौँ न छोटो, भूत पिचास निकट नै आवे जब नाम हनुमान सुनावे भनेर भनिन्छ नि, त्यो किन भने भन्दाखेरि हनुमानको नाम सुनाएपछि भूत प्रेत निकटै आउँदैन, जान्छन्।
हनुमान चालिसा।
हनुमानको एउटा त्यो ऊ छ, हनुमान भनेको शिवको अवतार होइन। जब शिव आउँदैन भने चाहिँ किनभने हनुमानजी भनेको शिव हो, शिव भनेको हनुमानजी हो। जब शिवलाई मानेपछि भूत प्रेत लाग्दैन भन्न खोज्या हो, आउँदैनन् भनेको चाहिँ लाग्दैन भन्न खोज्या हो। भूत प्रेत तपाईँलाई नकारात्मक ऊर्जा दिँदैनन्, विकार गर्दैनन्।
यो भूत प्रेत भने चाहिँ के हो?
भूत प्रेत भनेको चाहिँ अब त्यतिखेर भगवान् शिवका गुणहरू ती पनि सृष्टि नै भएका छन्, जस्तो नन्दी, भिरिङ्गी होइन, होइन, त्यो मान्छे मरेर भूत भनेको त्यो चाहिँ अचकल्टो प्रेत बनेर बस्ने हो केही समय धरतीमा।
मान्छे मरेपछि भूत हुने
अचकल्टो जस्तो मानौँ न, ऊ अचकल्टो समयमा मऱ्यो, उसको अवधि चाहिँ लगभग 70 वर्ष छ, ऊ 35 वर्षमा मऱ्यो, उहाँ सिटै खाली भएको छैन, ऊ आफ्नो कारणले मऱ्यो, त्यो आयुले मरे होइन, उसको आफ्नो कर्म दोषले उसको कर्म बिगारेर मऱ्यो, त्यो भगवान्को दोष छैन। अब हजुरले मलाई 11 बजे आउनु भनेको छ, म 6 बजे आएँ भने तपाईँले मलाई सिट दिनुहुन्छ? त्यो भड्केर हिँड्ने कारण त्यो उहाँ उसको सिटै पुगेको छैन, 70 वर्षमा जानु भनेको छ, 35 वर्षमा चिप्लो
6 बजीदेखि 11 बजीसम्म भड्केर हिँड्नु पर्यो।
त्यो 35 वर्ष चाहिँ धरतीमा रमन गरेर हिँड्छ त्यो प्रेत। अब कहिले तपाईँ कहाँ छिर्दिन्छ, कहिले म कहाँ छिर्दिन्छ, कहिले उस कहाँ छिर्दिन्छ, अनि कसैलाई टाउको दुखाइदिने, कसैलाई पखाला लगाइदिने, कसै खानु त पऱ्यो नि त, अब उसको शरीर छैन, उसले भोग त गर्न खोज्छ नि त।
त्यस्तो गर्छ।
उसको त्यो जुन आत्मा उडेर गयो नि, त्यो त मोक्ष हुन सकेन, त्यो त धरतीमा उसको त समय आएको छैन, किनभने त्यो समयलाई तोके हुन्छ, प्रत्येकको समय हुन्छ, त्यो समयलाई हेरफेर गरेर भने त प्रकृतिमा त्यो विनाश हुन्छ। अब ऊ आफ्नो कारणले मऱ्यो। अकाल मृत्यु भनेको त्यो लेखेको चिज हुँदैन कि, यहाँ कर्म दोषले मर्छ, कर्मको कारणले मर्छ। मरिसकेपछि ऊ उहाँ जान सक्दैन, 35 वर्ष बाँकी छ, बाँकी नै छ। त्यो बाँकी सम्बन्धी कहाँ त यहीँ भड्केर हिँड्नु पऱ्यो। यहाँ भड्केर हेरेपछि श्मशानमा बस्छ, भनेपछि जो जो व्यक्तिको अनाहत चक्र कमजोर छ त्यहाँ घुस्छ। भने मतलब चाहिँ जस्तो अन्त घुस्नु सक्दैन, जो राम राम जप्छ उस कहाँ छिर्न सक्दैन, खान सक्दैन। जो मान्छे सामान्य रूपमा हुन्छ उस कहाँ छिर्दिन्छ, अनि उसले खाना माग्छ, उसले भोग माग्छ। जो मान्छे चाहिँ अनि पेट दुख्ने, ऊ हुने, कता कता बमेट आउने, बेचैन हुने बनाइन्छ। अनि तपाईँले अहिले हेर्नुहुन्छ कोही झाँक्रीहरूले तान्त्रिकहरूले हिलिङ गरिदिनु भयो, फुकिदिनु भयो, उसलाई छुट्यो। त्यहाँ डक्टर पठा गएर एक्सरे गर्नु केही पनि त्यसको रिजल्ट आउँदैन। त्यो ऊर्जा, त्यो ब्ल्याक एनर्जी भन्छ, त्यही व्यक्तिको हो। अब त्यो समय नजान्जेल यो हुने नै त्यही हो, त्यही हो। यहाँ हेर्नुहोस्, त्यसलाई चाहिँ प्रेत योनि भन्छ, प्रेत योनिमा गयो। अब पितृलोक जानलाई त यहाँबाट त पुरा भएको छैन, त्यो ठाउँमा जानलाई त उयो अहिले मलाई उदाहरण दिएँ, बोलाएको 11 बजे, आएको 6 बजे। तपाईँले भन्नुहुन्छ तपाईँलाई मैले बोलाएको 11 बजे, 6 बजे कहाँ गएर भन्थ्यो, रोडतिरै घुमिरहनु। अब 11 बजीसम्म भनेपछि म रोडतिरै घुमिरहने हो। मैले सिधा उदाहरण दिएँ। यी आजकल मर्ने मान्छे सबै यही, यसैले हामीलाई पीडा दिएर अहिले हाम्रा तान्त्रिक गुरुहरू अरू गुरुहरूले पनि काम त पाइरहनु भएको छ, हामीले पनि काम पाएको छौँ, फुक्ने, त्यसलाई झारिदिने, पठाइदिने, होइन? अब योबाट सधैँ बच्नलाई, योबाट सधैँ बच्नलाई चाहिँ कहीँ पनि जानु नपर्ने, सधैँ बच्नलाई चाहिँ रामको दीक्षा लिनु पर्यो, भगवान् शिवलाई गुरु बनाउनु पर्यो,
राम नाम राम नाम म त आजबाट जप्नेवाला छु
साधना गर्नु पर्यो। तपाईँलाई त धन्यवाद दिन चाहन्छु।
हजुर।
तपाईँले आजबाट राम नाम जप्नुभयो भने तपाईँको र मेरो भोलि पनि भेट होला। तपाईँको लाइफ यति सकारात्मक, यति चेन्ज हुन्छ नि, यो गुरुले यसो भनेको थियो, मेरो जीवनमा यस्तो चेन्ज भयो भनेर तपाईँले आफैले यति परिवर्तन भयो, यति सकारात्मक भयो, जो तपाईँले सकारात्मक चाहेको भन्दा बढी सकारात्मक हुन्छ।
बस यो विधि अहिले मलाई यो सकिसकेपछि लेखिदिनु होला हजुरले, अथवा केही पऱ्यो भने त म फोन गरेर सोधिहाल्छु।
यो चाहिँ हुन्छ, हुन्छ,
म पुरा राम नाम जप्नेवाला छु।
मैले भनिसकेँ तपाईँलाई, मैले अहिले भनिसकेँ, तपाईँले यति भन्नुभयो कि मबाट विधि लिनु होला नलिनु होला त्यो मलाई थाहा छ। मलाई खुसी के लाग्यो भने रामको नाम जप्छु भनेर भन्ने बित्तिकै मलाई खुसी लाग्यो, होइन? यो खुसी लाग्यो कि तपाईँको जीवनमा मैले तपाईँको र मेरो भोलि भेट हुँदाखेरि पनि तपाईँले यो सम्झिनुहुन्छ कि यो व्यक्तिले यसो भनेको थियो। तपाईँले जीवनमा चाहेका चिजहरू जो सकारात्मक पक्ष चाहनु भएको छ नि, त्यो तपाईँले चाहेको भन्दा 5 गुणा बढी प्राप्त हुन्छ प्रकृतिद्वारा, 5 गुणा प्राप्त, बढी प्राप्त। भगवान्सँग एक मुठी माग्न जाँदाखेरि 10 मुठी प्राप्त हुन्छ। सुदामाले 2 मुठी कन्का लिएर गएको थिए द्वारिकाधीश कहाँ, सुदामाले हिरा र मोती जबरा 10 मुठी दिनुभयो। सुदामा आफ्नो नगर झुपडीमा पुग्दाखेरि सुनकै नगर बनाइदिनु भएको थियो श्रीकृष्णले। जब तपाईँले राम नाम मुठी भरिभरि भगवान् शिवलाई दिन थालेपछि भगवान् शिवले तपाईँलाई के प्राप्त गरिदिन्छ नि त? तपाईँले चाहेको चिज सब प्राप्त गरिदिन्छ। तपाईँले संशय नै गर्नु पर्दैन। जे जे चिज तपाईँको ब्ल्याक बनेर बसेको थियो, रोका पर्थ्यो, त्यो भोलिदेखि नै छु मन्त्र भएर भाग्न थाल्छ र तपाईँको भाग्योदय हुन थाल्छ र तपाईँको सम्पूर्ण कुण्डलीहरू शोधिन हुन थाल्छ, बुस हुन थाल्छ र प्रकृति स्वयं तपाईँलाई हिलिङ गर्न थाल्छ, शक्तिपात गर्न थाल्छ। यो एकदम सत्य कुरो। यो जीवनमा त यो यस्तो परिवर्तन छ। हामीले चाहिँ के गरेका छौँ संसारमा भन्दाखेरि मान्छे धेरै नभड्क्यौँ, सही मार्गमा आउँ, होइन? मैले निमकोरली बाबाको कहानीहरू सुनाएँ, होइन? यो त सत्य छ नि, मैले कथामा थियो किताबमा थियो भन्नुपर्ने कलियुगको कुरो हो नि त, बुझ्न सक्छ नि त, होइन? अहिले पनि उनको भक्तहरू अमेरिकामा छन्, एप्पल कम्पनीको साहु, त्यसको पनि म एउटा कहानी सुनाउँछु, बस्नुहोस्। एप्पल कम्पनीको हो, स्टिभ जब्ससँग एउटा व्यक्ति आएको थियो अर्को, म नाम जान्दिनँ, मैले त्यो हेरेको थिएँ जुन नाम बिर्सेँ।
एप्पल कम्पनीको सब स्टिभ जब हो।
उसले चाहिँ एउटा नसाको गोली बनाएको छ, रिसर्च गर्न आएको छ इन्डियामा। त्यो बनाइसकेपछि अब हाम्रै नेपाल र भारत जस्ता मात्रै रिसर्च गर्ने ठुलो ठुला देशहरूले, मरे यहीँकै मान्छे मर्छन् होइन, बिख लाग्छ कि लाग्दैन भने चेक गर्नु त पहिले दबाई पनि नक्कली भने नेपालमै आउने हो। उनीहरूले चाहिँ त्यसलाई यो दबाई परिपूर्ण छ छैन भनेर रिसर्च गर्न आए। आइसकेपछि दबाई लिएर आएको छ। उसले निम करोली बाबालाई के भनेको छ भने, बाबा तपाईँको रामनाममा कति शक्ति हुन्छ, कस्तो आनन्द आउँछ भनेपछि मेरो रामनामको जो आनन्द छ तेरो जीवनमा काहीँ पनि छैन, जपेर हेर भनेर निम करोली बाबाले उसलाई भन्नुभएको छ। अब इङ्ग्लिसमा गाइड गर्थ्यो नि, त्यहाँ आफ्ना मान्छे थियो होलान्। अनि भनिदिएपछि ए तपाईँको रामनाममा के शक्ति छ, मेरो यो जो अहिले बनाएको गोली छ, एक गोली खानुभयो भने तपाईँ 12 घन्टा आनन्द। त्यो गोली चाहिँ कस्तो बनाएको छ भने त्यो अपरेसन गर्दाखेरि बिहोस बनाउँछ नि मान्छेलाई, नसाको गोली कि त्यो लो 4-5 वटा खायो भने त मान्छे मर्ने। अनि यो यस्तो गोली छ कि तपाईँ रामनाम जप्नै पर्दैन, एउटा गोली खानुहोस् दिनभरि मस्तीमा सुत्नुहोस्।
राम राम।
अनि बाबाले के भनेछ भने तेरो कतिवटा गोली छ भनेको, अब कति छ, एक डिब्बा छ, यो गोली कतिसम्म खान सकिन्छ भने दुईवटाभन्दा बढी खान सक्दैन, दुईवटाभन्दा बढी खायो भने मान्छे मर्छ, हेरौँ ले भनेर भनेपछि त्यो त्यहाँ गोली लगभग 100वटाभन्दा बढी थियो अरे रिसर्च गर्न ल्याएको। अब उसले खान्छ भन्ने त, बाबाले खान्छ भन्ने त उनीहरूलाई भएन, मरिन्छ भन्ने निसेकै छ धेरै खाएपछि, हेर्न दिया होला भनेर बाबाले सबै बिर्को खोलेर हालेको, यो सही कुरो हो। अनि टक्क हालेर पानी हालेर खाए, उनीहरू आते ए ल दबाई खाइदियो खाए। अनि त्यहाँको त्यो कुइरेहरूले चाहिँ प्रशासन त मिलाउनु पर्ने, बाबा त मर्छन्, उनीहरूलाई थाहा छ, विज्ञानले त प्रुफ खोज्छ, मेरो दबाईले मर्छ मर्छ भने उनीहरू 100% भइसक्यो। उनीहरूले के गरेर भने प्रशासनलाई मिलाउनु पऱ्यो, हामी जेल जानु भएन, मेरो दबाई खाएर यो जोगी मऱ्यो भनेर भोलि गएर भारत सरकारले त भोलि कारवाही त जसलाई पनि गर्छ भनेपछि त्यहाँको प्रशासन मिलाउने काम गर्नु पऱ्यो, उनीहरू त पैसावाला भनेर उनीहरू त्यतातिर लाग्यो अरे।
गर्छ।
बाबाले त यतै बस, म 1 घन्टा साधना गरेर आउँछु भनेर आश्रममा तल साधना गर्न जानुभयो। 1-1.5 घन्टा पछाडि साधना गरेर आउनुभयो, उनीहरू हेरिरहेका छन्। आइसकेपछि क्या गोली बनायो अरे, कैसे गोली बनायो, के त्यो तुम्हारा गोलीको असर त कहीँ नै पडा हमको। त्यही भएर उनीहरू दुइटै त्यो सबै छोडेर अनि उनको बाबाको शरणमा गएर त्यो एप्पल कम्पनी खोले पनि त्यतिखेर उनले त्यो दीक्षा ल्याएको त्यही भएर राम नामको शक्तिले त्यो बिखलाई पनि हजम गरिदियो। ल्याउनुहोस् त्यो। अनि त्यस पछाडि त्यो कुइरेहरूले बाबा अब हामीलाई दर्शन दिनुहोस् भनेपछि उनीहरूलाई पनि तैँले के गर्नु पर्दैन, कम्पनी खोल, राम नाम जप, रामको प्रचार गर, राम राम जप, कम्पनी खोल। अहिले ऊ कम्पनी कहाँ पुग्यो? अहिले बाबा त बित्नुभयो, अहिले उनीहरू त्यहाँ भारत आउँछन्। बाबा निम करोली बाबा भनेर हान्नुभयो भने त्यो भक्तहरूसँगै आउँछन्, तिनीहरू त्यहाँ देखिन्छ। नाम मैले त अब एउटाको त थाहा पाएँ, अरू त अरू पनि छन्। भने मैले यो उदाहरण के दिएँ भने जसले राम नामको एउटा भगवान् शिवलाई गुरु दक्षिणाको रूपमा अर्पण गर्छ भने उसको जीवनमा कयौँ बिख पचाउन सक्ने क्षमता हुन्छ। भन्न मतलब चाहिँ फेरि यसबाट पोडकास्टबाट चाहिँ फेरि भोलि बिख खाएर चेक गर्ने हो कि भनेर हो, त्यो चाहिँ गलत गर्नु भएन होइन।
हो रहेछ।
यो चाहिँ हामीले त उदाहरण दिए, शक्ति यति शक्ति हुन्छ होइन, यो शक्ति
फेरि खाएर राम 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 भनेपछि त परमधाम हो सिधै।
यो शक्ति हुन्छ। अब निम करोली बाबा जस्तो सबै बन्न सक्दैन नि त, त्यत्रो तप गर्न सक्छ होइन, त्यति तप गरेर पो त्यो भन्न खोजे उदाहरण दिए।
सक्दैन नि त।
यसमा गलत ऊ न व्याख्या नहोस्, यो कल्याणकै लागि हामीले बनाएको हो। त्यो कारणले
भनेको मन्त्र जप्नु पर्यो, रामको नाम जप्नु पर्यो। रामको नाम जपेपछि सबै हरामहरू आउट हुन्छन्,
विकार एनर्जी सबै नष्ट, सबै
आउट हुन्छन्। यसमा बिलिभ पनि गर्न सकियो। मेन्टल हेल्थमा समस्या छ भनेदेखि तपाईँको रामको नाम जप्दाखेरि त कति आनन्द आउँछ नि, होइन?
सबै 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 अब त यस
आनन्द आउँछ। त्यो नेगेटिभ जे जे दिमागमा पसेको नेगेटिभ छ त्यो त आफै आउट हुने भइगयो नि।
सबै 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 जान्छ,
अनि त्यही खासमा त्यही नेगेटिभ इनर्जी नै राहु, केतु, शनि के के हो त्यही हो, त्यो आउट भयो।
सबै सबै त्यही हो नि।
अब साइन्टिफिक प्रुफ यहीँ गरिदिएँ मैले त।
हो, त्यो कालो एनर्जी नै राहु र केतु भनिन्छ नि। कालो एनर्जी भनेको राहु र केतु, साढे साती भनेकै त्यही हो,
अब साढे साती लाग्छ मान्छेलाई, होइन? साढे साती कति बेला लाग्छ त भन्दाखेरि जब मान्छे स्टेबल हुँदैन, जब मान्छे छटपटिन्छ, जब मान्छे मेन्टली स्ट्रेस्ड हुन्छ, आत्तिन्छ, ब्यालेन्स गरेर चलाउन सक्दैन,
त्यतिखेर त लाग्ने हो नि।
त्यही बेला विचलित भएको बेलामा त लाग्ने हो, होइन?
हो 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 हो
साढे साती बिग्रिने, ल ग्रहै छैन रे, लाग्दै लाग्दैन भने पनि बिग्रिने त्यो बेलामा।
हो
अब राम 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 भनेर आनन्दले ध्यान गरेर 1 घन्टा ध्यान गरियो भनेदेखि त त्यो त सबै त्यो के के नेगेटिभ सेगेटिभ त छुमन्तर भइहाल्छ।
हो सबै गयो। जस्तो अब भैरव मान्नेहरू, भैरव कसको स्वरूप त?
बास
भैरव शिवकै स्वरूप हो।
शिवको स्वरूप
शिवको अनन्त स्वरूपमा भैरव मुख्य स्वरूपमा परिन्छ हैन। जस्तो काल भैरवको कतिखेर उत्पत्ति भयो भन्दाखेरि जो सतीको देह दाग भयो दक्ष प्रजापतिका, काल भैरव भनेको चाहिँ कपालबाट उत्पादन भएको भएर काल भैरव भनेको। भगवान शिवले जटाबाट उत्पत्ति गरेर दक्षलाई नष्ट गरिदियो, मेरो सतीलाई उसले नष्ट गरेको छ भनेर त्यतिखेर काल भैरवको उत्पत्ति भएको हो। अब भैरवलाई पनि हामीले राम नाम दिएर अर्पण गर्न सक्छौँ, खुसी बनाउन सक्छौँ। उनी पनि राम नाम सुन्न आतुर हुन्छन् होइन। शिवका जति स्वरूप छन् सबै राम नाम सुन्न आतुर हुन्छन्। राम नाम जप्दाखेरि चाहिँ हामीले माला कण्ठी लाउनु पर्ने होला, टिको चन्दन लाउनु पर्ने होला। निमकोरेली बाबाको वेशभूषा केही पनि लगाएको छैन। त्यो टिकोले राम जपिने हो र मालाले राम जपिने हो र? यो त ड्रेस हो, युनिफर्म हो। अब जाँदाखेरि राम जप्ने मान्छे कोही पहेँलो, कोही रातो, कोही कस्तो लाउँछन् होइन। त्यो त कपडा हो, कपडाले कुनै ऊ गर्दैन। कपडा
अहिलेको समयमा हामी वार्डरोबमा पनि अलिकति ध्यान दिन्छौँ।
हो, ध्यान दिन्छौँ होइन। यसको कलर हो, कलरको वास्तु त हुन्छ ग्रहको हिसाबले हेरिन्छ। अब पहेँलो कलरको उसको बृहस्पतिको यसरी भन्न सकिन्छ, रातो कलरको उसको मङ्गलको, देवीको भनौँ ग्रहको हिसाबले होइन। सेतो कलरको उसको चन्द्रमाको, यसरी हामीले व्याख्या त गर्छौँ ग्रहको हिसाबले। कालो कलरको उसको शनिको, खैरो कलरको उसको राहुको, यसरी व्याख्या त गर्छौँ। यो कलरले त ग्रहलाई चाहिँ केही न केही प्रभाव त पार्छ। तर नाम जप्दाखेरि तपाईँले कलर लाएर चाहिँ राम आउने, कलर नलाएर राम जाने भन्ने होइन। जुन हालतमा पनि जप्न सकिन्छ।
जप्नु पर्यो।
गाडीमा हिँड्ने बेला जप्नुहोस्, यात्रा गरे बेला जप्नुहोस्, कुनै कार्य गरे बेला जप्नुहोस्,
बिहानै उठ्न बित्तिकै शिवलाई अगाडि राखेर गर्न परेन।
मुख धुनुहोस् नधुनुहोस्, मुख धुनुहोस् नधुनुहोस्। एक दिन चाहिँ तपाईँले के गर्नुभयो भने भगवान् शिवलाई गुरु दीक्षा लिने बेला चाहिँ एक दिन तपाईँले भगवान् शिवलाई गुरु बनाउने बेला चाहिँ एउटा विधि छ, त्यो दिन अपनाइसकेपछि अरू दिन तपाईँले मुख धुनुहोस् नधुनुहोस्, तपाईँले लुगा बिटुलो लगाएको छ कि चोखो लगाएको छ कि,
खाएको छ कि खाएको छैन कि,
यो शरीरसँग कुनै लेनादेना नै हुँदैन तपाईँसँग। कुनै
मासु मांस खाएर पनि नाम जप्न पाइयो,
मासु मांस त यस्तो हो, नाम कुनै पनि नाम लिनलाई मासु मांस खा त शास्त्रले भन्दैन होइन, भनौँ न, मन शुद्ध हो भनौँ न।
तर मन शुद्ध हुने हो नि त फेरि।
हामीले चाहिँ अब अहिले यहाँबाट चाहिँ हामीले के भने मासु खानुहोस् भन्न त मिलेन, शिवको नाम लिँदा मासु खानु हुँदैन। कुनै पनि देवी देवताको भगवत स्वरूपको नाम लिँदाखेरि मासु नखानै भन्छ शास्त्रले।
अब देवीले त स्वयं मासु स्वीकार्नुहुन्छ, रगत स्वीकार्नुहुन्छ, बलि चढाउनु पर्छ।
हो, त्यो त छ, त्यो त आफ्नो ठाउँमा छ। तर शास्त्रीय हिसाबमा चाहिँ मासु खाएर जप्नु भन्दाखेरि चाहिँ अलिकति नराम्रो सन्देश जाला। तर त्यसमा पनि मैले अहिले भने उदाहरण दिइसकेँ, कुनै पनि अवस्थामा राम जप्नुहोस्, कुनै पनि अवस्थामा तपाईँले मुख धुन पाइन, कपडा बिटुलो लाएँ, नुहाउन पाइन,
बास त्यो भनेपछि सक्यो। नुहाउन पाइन, बिहान गर्न पाइन, बेलुका भयो आज।
हो गर्न पाइन, त्यो अवस्थामा भएन।
कति पटक जप्नुपर्छ दिनमा?
त्यो तपाईँको इच्छा।
जति पटक मन लाग्छ
तपाईँलाई अब गाडीमा हिँड्नुभयो, गाडी यात्रा गर्नुभयो, राम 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 राम, मुखले राम राम। तपाईँलाई म एउटा कुरो नयाँ कुरो भनिदिन्छु, नयाँ भन्दा पुरानै हो, यहाँ चाहिँ नयाँ भयो। जो व्यक्ति राम नाम साधक जो गाडीमा यात्रा गरे त्यो गाडी एक्सिडेन्ट हुनेवाला छ भने त्यसको कारणले त्यो एक्सिडेन्ट हुँदैन, एकदम कन्फर्म 100%। यदि त्यो एक्सिडेन्ट हुनेवाला छ त्यो गाडी राम नाम साधक चढ्यो भने सम्पूर्णलाई सेक्रेट गराइन्छ, सुरक्षित गराइन्छ, त्यति शक्ति हुन्छ।
त्यति शक्तिशाली। राम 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 जप्नै पर्ने भयो।
मैले पहिले पनि भनेको थिएँ, कुनै पनि यात्रा गर्नुहोस्, तपाईँ सुरक्षित, 100% सुरक्षित, 100% सुरक्षित, यसमा कुनै दुई मात्रै छैन, 100% सुरक्षित। गाडीको चक्का एउटा मात्रै नट रहेछ भने तपाईँको कारणले त्यो एउटा नटले पनि तपाईँलाई यात्रामा पुऱ्याउँछ।
तर रामकै श्रीमती सीताको बिजोग भयो अन्तिममा।
लीला बिजोग भएको होइन, सीता त
अब उहाँ चाहिँ नि जङ्गलमा गएर बस्नु पर्यो त आश्रममा।
त्यो त लीला रामले त यस्तो थियो, तपाईँको र मेरो एउटा एग्रिमेन्ट भयो, फलाना दिन चाहिँ एउटा प्रोजेक्ट सिद्धाउनु पर्छ भनेर। त्यो प्रोजेक्टको कहानीहरू भित्र थियो। रावण विष्णुको द्वारपाल थिए हो, रावणलाई एउटा ऋषिको श्राप पर्यो केही कारणले होइन, यसको कहानी लामो छ। परेपछि तिमीहरू तिन कुल श्राप हो, राक्षस हो भनेर श्राप पाए। पाएपछि भगवान् विष्णुसँग उनीहरूले तपस्या गरे, हे प्रभु हामी त तपाईँको द्वारपाल थियौँ, ऋषिको श्राप पायौँ, हामी त राक्षस भयौँ, अब कहिले हामीलाई मोक्ष दिन्छ भन्दाखेरि म कृष्ण बनेर आउँछु, त कंस बनेर आउँछस् हो, म त रावण बनेर जान्छस्,
म राम बनेर आउँछु।
राम बनेर आउँछस्, म नरसिंह अवतार बनेर आउँछु, त हिरण्यकश्यप बनेर आउँछस्। त्यतिखेर तँलाई मुक्त गरिदिन्छु। मुक्त गर्ने बेला हाम्रो कथा चाहिँ फरक हुन्छ, कथा वस्तु फरक हुन्छ, फिल्म त बनायो डाइरेक्टरले, हामी चाहिँ हकिकतमा हेरिरहेका छौँ। हिरोइनलाई मार्यो, खतम बनायो, पिट्यो, रगतै रगत निकालिदियो भने त आउँदाखेरि सबै सग्लो हुन्छ। तर रामले सीतालाई अग्निलाई जिम्मा लगाएको थियो, रावणले लगेको त छायाको सीता मात्रै लगो। यो अनुभूतिको छ, यसले छायाको सीता पनि चिन्दैन। त्यतिखेरको एग्रिमेन्ट यसले बिर्सिसक्यो, यसलाई त मैले मुक्त गर्नु छ। अब यसको बुद्धि पनि मैले सीता अपहरण गर्न लगाइदिइसकेको छु। त्यो सीता मातालाई चाहिँ अग्निलाई आह्वान गरेर, अहिले पनि हेर्नुहोस्, अग्निलाई आह्वान गरेर, हे अग्निदेव, म रावणलाई मारेर नआउन्जेल यो सकली सीता तिमीले लडेर राख, छायाको सीता मलाई ल्याऊ भनेर छायाको सीता उसले लग्यो।
रावणले
छायाको सीता लाँदाखेरि त हनुमानजीको गुदाइ खानु पऱ्यो, त्यसले रामबाट मर्नु पऱ्यो, सकली सीता त
तर वाल्मीकि रामायणमा त यो भनिएको छैन, असली सीतालाई नै लग्यो भनेको छ।
होइन, त्यो भनेको छैन, त्यो कहीँ कहीँ त्यस्तो भएको होला, अरूमा भने होला, यसमा पनि भनेको छ।
अरू अरू रामायणमा, अरू केही रामायणमा चाहिँ असली सीता लग्यो होइन, नक्कली सीता लग्यो भन्ने रहेछ।
अझ राम्रो होइन, यस्तो हो, त्यो देखाउँदाखेरि डाइरेक्ट देखायो होला। जब प्रायः जस्तो रामायणमा चाहिँ के देखाएको छ भने श्रीरामले रावणसँग युद्ध गर्न जाने बेला भयो, कथा सुरु भयो, भइसकेपछि पहिले नै अग्निलाई आह्वान गरे। अग्नि त अब को हो त, रामको दास हुन्। प्रभु आज्ञा हो भनेपछि म जब रावणलाई मारेर नआउन्जेल तिमीले मेरो सीतालाई सुरक्षित राख यहाँ भनेपछि हुन्छ, म मातालाई सेवा गरेर राख्छु भनेर अग्निले पुरा लगाएर माताजीलाई सेवा गरेर राख्छ। सीतालाई रावणले छुन पनि सक्दैन, सीता भनेको जगदम्बा हुन्, भगवती हुन्। हनुमानजीलाई पहिले अष्टचिरञ्जीवीको वरदान दिने नि सीता अशोक वाटिकामा। हनुमानजी को त पहिले चिन्नु रुद्र, जो महाकाललाई आशीर्वाद दिएर शक्ति दिन सामर्थ्य राख्ने, त्यो नाथे रावणले त्यसलाई तिमीलाई हरण गर्न सक्छ भने के? त्यो त कथा हो, कथा हो, कथा भयो। कृष्णले चाहेको भए महाभारत त्यो अर्जुनलाई लडाइँ गर्ने आउनु पर्थ्यो र बर्बरीकलाई पछि सोधे नि यो युद्ध कसो कारणले जित्यो भने बर्बरीकले मैले केही देखिनँ, सिर्फ श्रीकृष्णको सुदर्शन चक्रभन्दा बाहेक यो युद्धमा काहीँ पनि भएन। अर्जुनको बाण पनि छैन, भीष्म पितामहको बाण पनि छैन, के छ त भन्दाखेरि उनीहरूलाई हान्न मात्रै लगाएको, एउटा कर्म गर्न मात्रै लगाएको, सबै सुदर्शन चक्र हिँडिरहेको छ। बर्बरीकले पछि हेरे, हेर्दाखेरि उनले युद्ध पछि परिणाम गएको त हत्तेरिका, हामीलाई त श्रीकृष्णले कर्म गर्न पो लगाएको, सबै श्रीकृष्णको उ रहेछ। यो भगवान्को लीलामा कहाँ जान सकिन्छ? हामीलाई त कर्म गर्न लिएर आएको, हामी कुन कर्ममा सफल चाहिँ हुनु पऱ्यो कि। अर्जुन र दुर्योधनलाई तिमीहरू भोलि बिहान आओ, नारायणी सेना चाहिने कि म चाहिने, दुईजनाले रोज भनेर आउँदाखेरि कृष्ण सुतिरहनु भएको थियो। सुतिरहेको बेला अर्जुन आएर खुट्टा मुनि बसे, दुर्योधन गएर टाउका गएर बस्यो। उतार्नु परे सुतेको मान्छेले आँखा खोल्ने बित्तिकै कसलाई देख्छ त? यसरी उता हेर्दा त खुट्टा मुनिको मान्छेलाई देखिन्छ। कृष्णले के भनेको थियो भने जसलाई पहिले देख्छु त्यसलाई म मेरो पहिला इच्छालाई आचित दिन्छु, उसलाई दिने इच्छा सोध्ने मेरो अधिकार हुन्छ पहिला भनेको थियो। कृष्णले आँखा खोले, उतार्नु परेर सुतेको थियो, अब आँखा त यता जाँदैन, ऊ त पछाडि टाउका गएर बसेको छ। अर्जुन तल थिए, अर्जुन तिमी कतिखेर आयो भनेको त म त भर्खर आएको। दुर्योधनले कराएर चिच्याएर होइन पहिले म आएको, योभन्दा पहिला म आएको भने, ए तिमी कहाँ थियौ त, मेरो टाउको माथि गएर बसेको थियो। अब भगवान्को टाउको माथि गर्नेको मूर्ख होइन, त्यो बुद्धि उसलाई लगाइदियो। अब पछि गएपछि अर्जुनलाई सोधे, तिमी नारायण सेना लिन्छौ कि म लिन्छौ त? यो युद्धमा त अब युद्ध सुरु हुन थाल्यो, तिमीलाई के चाहिन्छ त? नारायण सेना लिनेले म लिन पाउँदैन भनेपछि मलाई नारायण सेना चाहिँदैन, हजुरै भए पुग्छ। दुर्योधन हाँस्यो, मैले त अब कृष्ण एउटा लिएर के गर्नु, नारायण सेना भने त भगवान् श्री कृष्णको सेना। उनले नारायण सेना लिएर गयो, जसले नारायण सेना लिएर गयो हजारौँ ऊ मऱ्यो, जसले कृष्ण एउटा रोज्यो ऊ राजा बन्यो। हो, हाम्रो कथामा के राम रोजौँ, कृष्ण शिवको कृपा हुन्छ, शिव शक्तिको कृपा हुन्छ, राम रोजौँ। हाम्रो यात्रा यही हो, एउटै यात्रामा जाउँ। त्यस कारणले समस्त ग्रह दोष, वास्तु दोष, भय दोष, होइन, कर्म दोष, देव दोष, यी विभिन्न किसिमको दोषबाट डिलेट हुनलाई, यी नष्ट गर्नलाई, यी एनर्जीहरूलाई नष्ट गर्नलाई सक्षम भनेको हनुमानजी हो।
मुक्त हुनु।
अहिलेको विज्ञानले पनि अलिअलि चाहिँ प्रुभ गरिसकेको छ, शास्त्रले त प्रुभ गरेको छ। जिउँदो देवता धरतीमा अहिले जो छन् हनुमानजी छन्। अष्टचिरञ्जीवीको वरदान दिएर यो धरती नसिद्धिन्जेल तिमी यो धरतीमा मेरो भक्तजनको रक्षा गरेर बस भनेर रामले नै वरदान दिएर राखेको हनुमानजी अहिले पनि छन्। शिवैको अवतार हो। जस्तो हामीले पशुपतिनाथलाई भोलेनाथलाई भन्छौँ, भोलेनाथै उनै हुन्। उन चाहिँ साक्षात रूपमा शरीरमा छन् अहिले पनि। अब उनलाई खुसी बनाउने माध्यम भनेको राम। अब मैले अहिले भने टिको माला लाउने नलाउने त्यो इच्छा, लाउनुपर्छ भन्ने ग्यारेन्टी छैन।
ओके।
र कस्तो अवस्थामा जप्ने? जुन अवस्थामा जप्नुहुन्छ, कोल्टे परेर जप्नुहोस्, सुतेर जप्नुहोस्, घोट परेर जप्नुहोस्, हिँडेर जप्नुहोस्, नाचेर जप्नुहोस्, सिर्फ जपिदिनुहोस्। तपाईँलाई जुन अवस्थामा जप्नु भएको छ जप्नुहोस्।
हस्, thank you so much गुरु।
हस्, धन्यवाद।
तपाईँसँगको यो संवाद एकदम फ्रुटफुल भयो र मन्त्रको शक्तिको ज्ञान पनि भयो होला मेरो दर्शकहरूलाई, र राम नामको महत्त्व एकदम गहिराइमा बुझियो। यो थाहा थिएन मलाई पनि, यति गहिरो अर्थ होला भनेर बल्ल थाहा भयो कि राम नाम किन जप्ने भनेर। Thank you so much. हजुरसँग फेरि फेरि पनि जोडिन पाऊँ, फेरि पनि यही पडकास्टमा गफ गर्न पाऊँ। जय श्री राम।
हस्, हजुरलाई धन्यवाद। हजुरको माध्यमबाट मैले श्रीरामको नामको एउटा प्रचार गर्ने अवसर पाएँ। मैले चाहिँ हजुरलाई धन्यवाद दिनुपर्छ। तपाईँले यो माध्यम बनाइदिनु भयो कि जो राम नामलाई फैलाउने, यो तपाईँको लागि पनि पुण्य मिल्छ, किनभने तपाईँको कारणले त राम जप्न सुने अरूले। म एक्लै थिएँ भने त मेरो सामर्थ्य पुग्ने थिएन होला। यो पुण्य तपाईँलाई पनि प्राप्त होस् भन्दै तपाईँलाई धन्यवाद गर्छु। धन्यवाद।
Thank you so much. तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। आजको एपिसोड कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्। हाम्रो च्यानल खाली पृष्ठलाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस् र हरेक दिन राम नाम जप्नुहोस्। जय श्री राम।
Stories with Sujan.